देखिएको यो घर चर्चित हास्य कलाकार जितु नेपाल, सबैले मुन्द्रे भनेर चिन्नुहुन्छ।
नमस्कार, स्वागत छ तपाईँलाई घरमा। ल घरमै आइयो आज।
घर सुन्दर चिटिक्क आकर्षक छ होइन?
4.5 आनामा बन्यो हो यो, अनि ठिकै छ अहिले, आफूलाई उपयोगी छ भनौँ न।
आहा,
यहाँ यतापट्टि घर बन्यो, अब त्यही भएर ल छिरौँ। ल स्वागत छ श्यामहरि सर लगायत टिमलाई मेरो निवासमा।
हुन्छ, धेरै धेरै धन्यवाद सर।
यो सोफा तपाईँले देखिराखेकै हो, यो मुन्द्रे कमेडी क्लबमा धेरै सेलिब्रेटी बसेको सोफा हो यो।
आहा,
यतापट्टि किचन छ, माथि बेडरुमहरू छ, त्यही नै हो।
हजुर।
तल
जीवनमा पहिलोचोटि पाएको अवार्ड कुन थियो यसो सम्झौँ न।
पहिलोचोटि चाहिँ 2052-53 सालतिर पाएको, त्यो त कता कता पुगिसक्यो।
गरौँ न यो फोटो मेमोरी गरौँ।
ए फोटो मेरा परिवार, फोटो मेरो श्रीमती।
को को हुनुहुन्छ तस्बिरमा? तपाईँको दैनिकी कसरी सुरु हुन्छ त्यहाँबाट जाउँ त। यो एक्सर्साइज गर्नका लागि पर्याप्त ठाउँ रहेछ।
ओह एकदम, म बिहान करिब 5:30-6 बजीभित्रमा उठिसक्छु। म पर्दैन, आफै निन्द्राले छोड्छ।
अलार्म राख्नुपर्छ कि आफै? ए भनेपछि 60 70 75।
75 भेट्छ, त्यसै घर नबनाएको छु र। त्यो आइएम जितबहादुरभित्रको पात्र जितबहादुरले रुवाउँछ, हँसाउँछ पनि। थर्ड प्रियङ्काजी त जब्बर, म त ज्यात्री भन्छु। मैले कतिजनालाई भनेको छु, यदि तपाईँहरू कलाकारमा आउनुहुन्छ हुन्छ भने प्रियङ्का कार्कीलाई हेर्नुहोस् भन्छु म। प्रियङ्काजी जीवनमा कहिले पनि हार्नुहुन्न उहाँले। किताब छ त्यस्तो
जितु नेपालले के चाहिँ पढ्दा रहेछन्, तयारी के गर्दा रहेछन्? हँसाउने मान्छे डेली अपडेट हुनु पर्यो होइन?
लाइब्रेरी नै झ्याप्पै ढ्याप्पै भन्ने छैन। ल हेर्नुहोस् यहाँ मेरो किताब यहाँ पनि छ है। यो कुन कुन, यो त मेरो इङ्ग्लिस चाहिँ नानीका है, मेरो होइन फेरि होइन।
इङ्ग्लिस पनि पढ्नुहुन्छ होला नि जितु नेपालले।
ए इङ्ग्लिस होइन, इङ्ग्लिस पढ्दा पढ्दा यो त आधा महिना लाग्छ।
जिरे खुर्सानीमा त्यत्रो एसएलसी पास गरे भनेर।
यो मलाई पानी अमर नेपालीजीको पानीको घाममा अमरजीको प्रायः सबै किताब पढेको छु, यो पनि पढ्दैछु।
हजुर, बिहेको फोटो रहेछ, अलिकति मेमोरी त गर्नै पर्यो।
तस्बिर यो बिहेको, यो बिहेपछिको, यी 2059 साल आमा अस्ति फागुन पोहोर फागुनमा बित्नुभएको 4 गते।
र बुवा आमा त सधैँ भइदिए हुन्थ्यो जस्तो छोराछोरीको लागि होइन?
त्यसरी कुरै भएन नि, त्यो त एउटा छत नभएको जस्तो, एउटा छाडी नभए जस्तो। मैले जहाँ कमाए पनि जे गरे पनि भन्ने कसलाई त। जस्तो अहिले मैले सिनेमा बनाइरहँदाखेरिका हरेक गतिविधिमा आमालाई भन्थेँ, कहाँ गएको छस् भने आज इन्टरभ्यू छ बुढीमा आउने, इन्टरभ्यू दिनु पऱ्यो नि, फिल्म चलाउँदैन, कति दौडिन्छस् तँलाई, कति भइ नपुग्या, कमसेकम घर त बस भन्नुहुन्थ्यो। यहाँ तरकारी तपाईँको फलेर हामीले यहाँ टोलका प्रायः सबैलाई तरकारी खुवायौँ।
ए हो र?
यो हेर्नु त यहाँ किरा लाग्यो, यही टेन्सन के।
हो,
अब यो अहिलेको माटो, अहिलेको परिस्थिति नै त्यस्तै रहेछ कि। ल हाम्रो छोराले मोही लिएर आयो, यो पनि आउन सक्छ है कान्छा, मोही मोही खाउनुपर्छ है आज भनेको थिएँ मैले।
ओके, म आयो है।
ल खाउ न।
अहिलेको सरकारको काम गराइप्रति के छ? तपाईँ एउटा सचेत नागरिकको हिसाबले चाहिँ बालेन सरकारको कामलाई कसरी लिनुहुन्छ? सरकार बनेको त धेरै भइसक्यो होइन, तथापि अपेक्षा धेरै भए हुनाले। समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा विभिन्न विधामा आफ्नो योगदान पुर्याएर आफूलाई स्थापित गराएका त्यस्ता व्यक्तित्वलाई प्रस्तुत गर्छौँ जसको जीवन कहानीबाट युथका लागि पनि केही प्रेरणा मिलोस् भन्ने अभिप्रायका साथ हामी यो कार्यक्रम तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। खास गरिकन यस कार्यक्रममा हामी जीवनशैली केन्द्रित कुराकानी गर्छौँ, जहाँ पारिवारिक गफगाफ पनि हुन्छ, साथमा व्यक्तित्वको आफ्नो जीवनका हर प्रहरका ती घटना जसले अरूलाई पनि त्यो रोचकसँगै एउटा प्रेरणा प्रदान गर्छ, त्यस्ता कुराहरू अझ हामी समेट्ने प्रयास गर्छौँ र एउटा आत्मीय संवाद हुन्छ यस कार्यक्रममा। यसै सन्दर्भमा आज हामी आइपुगेका छौँ भक्तपुरमा र पृष्ठभूमिमा देखिएको यो घर चर्चित हास्य कलाकार जितु नेपाल, सबैले मुन्द्रे भनेर चिन्नुहुन्छ, उहाँको हो। र पछिल्लो समय उहाँ फिल्मको हिरो हुँदै फिल्मको निर्माता बनिसक्नु भएको छ। एउटा व्यक्तित्व बन्नका लागि केसम्म गर्न पर्छ अथवा सफल हुनका लागि केसम्मको त्याग आवश्यक पर्छ भन्ने कुरा पनि आजको यो बसाइबाट हामी प्रस्तुत गर्नेछौँ। र जितु नेपालको समग्र जीवनशैली केन्द्रित कुराकानी आजको यस एपिसोडमा तपाईँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। अब लागौँ घरतर्फ र पृष्ठभूमिमा देख्न सक्नुहुन्छ घर, जितु नेपाल अगाडि तयारी अवस्थामा हुनुहुन्छ। र जितु सर नमस्ते,
नमस्कार, स्वागत छ तपाईँलाई घरमा। ल घरमै आइयो आज, भाइहरूलाई पनि स्वागत छ।
यो लगौँ होला।
यो लगाउँ, अहिले त मेरो कामै यो लाउनु त भएको छ नि।
र हामी जितु नेपालको घरमा आइपुगेका छौँ।
हजुर
हेर्नु न, यो सर हावा पनि चलिरहेको, यता सर एकचोटि क्यामेरा पनि देखाइदिउँ होला।
यो
यस्तो रुखहरू पाउनै गाह्रो छ है काठमाडौँमा अहिले, घरै घर भएर।
ओहो एभोकाडोको रुख रहेछ, एभोकाडो मार्गै राख्ने भनेर खासमा यहाँ हाम्रो दिनेश सर एकदमै सोखिन हुनुहुन्छ, उहाँले नै गर्नुभएको, रोप्नु भएको हो।
हजुर। यता अम्बाको रुख पनि देखियो।
अम्बा पनि अम्बा फल्छ कहिलेकाहीँ, यस्तै छ कि। जाउँ माथितिर।
र यो गेट भव्य छ। अब यहाँ पहिलो फ्लोरबाटै कुराकानी गरौँ नि त।
हजुर हजुर।
दुईवटा गाडी पनि देखियो। आफै चढ्नुहुन्छ
मै चढ्छु
दुइटै?
दुइटा कहिलेकाहीँ। होइन, यो त यता तलको त तलको हो, यो हाम्रो तल बस्ने चरहरू।
कति भयो ठ्याक्कै यहाँ घर बनाएको?
4-4.5 वर्ष भयो होला।
4.5 वर्ष। र गाडी चल्न थाले त धेरै भइसक्यो।
म त गाडी त अलि अगाडिदेखि नै हो, पहिले सानो गाडी थियो, अहिले यो लिएर छु।
घर सुन्दर चिटिक्क आकर्षक छ होइन?
4.5 आनामा बनायो हो यो, अनि ठिकै छ अहिले, आफूलाई उपयोगी छ भनौँ न। यहाँ यतापट्टि घर बन्यो, नबन्दा यो अझ ज्यालो थियो, एकदम राम्रो थियो।
यो यसको बारेमा त के लाउनु भयो यो खास?
यो एउटा फुल हो, मलाई पहिले माथि मेरो घर हुँदाखेरि घरोटीले छोडिदिनु भएको। यो एक समय फुल छ, अर्चिड समथिङ के बोल्छ होइन, यस्तो राम्रो फुल छ एक समय।
हजुर।
अनि अहिले पछि यत्तिकै हो यो, यसलाई केही गर्नु पर्दैन, अलिअलि पानी हाल्दै हुन्छ। यो अलि बोट बिरुवाको हामी सोखिन छौँ, भ्याएसम्म मिलेसम्म गर्छौँ।
हजुर,
अब त्यही भएर ल छिरौँ। ल स्वागत छ श्यामहरि सर लगायत टिमलाई मेरो निवासमा।
हुन्छ, धेरै धेरै धन्यवाद सर।
होम भिजिटमा पऱ्यो आज।
अब यसमा चाहिँ हामीले समग्र जीवनशैली केन्द्रित कुराकानी गर्छौँ।
हजुर
त्यसमा चाहिँ समग्र तपाईँको जीवनका भोगाइहरू सबै आयो भने कम्तीमा युथलाई पनि एउटा जितु नेपालको सक्सेस स्टोरीसम्म पुग्दाखेरि के थिए विगतका पाटाहरू त्यो पनि आयो भने प्रेरणा मिलोस् भन्ने उद्देश्य हाम्रो हो।
हजुर हजुर।
र यो सिटिङ हल होइन त?
सिटिङ हल यही हो, बैठक। यो सोफा तपाईँले देखिराखेकै हो, यो मुन्द्रे कमेडी क्लबमा धेरै सेलिब्रेटी बसेको सोफा हो यो। यतापट्टि किचन छ, माथि बेडरुमहरू छ, त्यही नै हो।
हजुर।
तल छ। यी मेरा सर्टिफिकेटहरू, मेरो सर्टिफिकेट यही हो।
एकचोटि यो सर्टिफिकेटबाटै जाउँ न त, उठेर आउनु न, सरसर्ती हेरौँ।
यतै छ।
जीवनमा पहिलोचोटि पाएको अवार्ड कुन थियो यसो सम्झौँ न।
पहिलोचोटि चाहिँ 2052-53 सालतिर पाएको, त्यो त कता कता पुगिसक्यो।
हजुर
अलि पुरानो त्यहाँ आर्मी जतिखेर अब 62-63मा चाहिँ नेपाल आर्मीलाई सो देखाउँदाखेरि चाहिँ आर्मीको त्यहाँ आर्मी अफिसर क्लबमै देखाउँदाखेरिको माथि छ।
हजुर।
अरू त सिनेमाहरूकै हो यसमा, अब कामना फिल्म अवार्डदेखि लिएर गएर सबै छ। अब यही नै हो।
नेपाल सरकारबाट पाउनुपर्ने अवार्ड पनि पाइसक्नु भएको छ हजुरले।
मैले जनसेवा श्री पाएको छु, त्यो चाहिँ अब अलिक महत्त्वपूर्ण भएको भएर माथि राखेको छु।
कुनै समय यो टेलिभिजनमा आफ्नो अनुहार देखाउन पाए हुन्थ्यो भन्ने अभिप्रायका साथ सिन्धुपाल्चोकबाट काठमाडौँ तपाईँ छिर्नु भएको थियो र यो टेलिभिजनमा अनुहार देखाउने सोख यति थियो कि त्यो बखत धेरै सङ्घर्षहरू गर्नु पर्यो र त्यो 50को दशकलाई अलिकति सम्झाउन।
हजुर एकदम एकदम। 50 सालमा त त्यही त हो नि, म त एकदमै नै अब नयाँ थिएँ काठमाडौँमा। काठमाडौँ पनि धेरै कम आएको। काठमाडौँमा आएर के गर्ने, कसो गर्ने, कहाँ लाग्ने, कसो गर्ने केही पनि थिएन, अन्यलमै थिएँ। मेरो दाईहरू यहाँ भएको हुनाले बस्न गर्नलाई चाहिँ मलाई समस्या थिएन, दाईहरूसँगै बस्थेँ। तर अब कामसाम गर्नुपर्ने अवस्था थियो। अलिकति एसएलसी पास गरेकै 2 वर्ष भइसकेको थियो, 48मा गरेको। धेरै नै पढी पढी जस्तो लाग्ने, उमेर पनि अब भर्खर 16-17, अलि जोसिलो पनि टिनेज, तर हाइट चाहिँ सानो मान्छे, म भयङ्कर हुँ भन्ठान्ने, तर हाइट छैन।
हो।
अनि जाहिर खान जाँदा नि ए भाइ सामसिन त सानै रहेछौ भन्ने हुन्थ्यो। कहीँ एसएलसी पास गरेर आएको सर, नारी त बनिसकेँ भन्थेँ म। त्यतिखेरको अवस्था त्यस्तै थियो।
पहिलोचोटि काठमाडौँ कति सालमा आउनुभएको थियो?
म पहिले त अलि अगाडि नै होला, म 43-44तिर पनि आएँ होला, किनभने दाईहरू यहाँ हुँदाखेरि फाटाफुट्टा दाईहरू जाँदाखेरि चाहिँ हामीलाई काठमाडौँ आउने एकदम रहर हुन्थ्यो। अनि आइरहेको हुन्थेँ म फाटाफुट्टा कहिलेकाहीँ दाईहरूकोमा।
पहिलोचोटि आउँदा काठमाडौँ कस्तो थियो? अहिलेको जुन काठमाडौँको कोलाहल, होहल्ला, भिडभाड, घरै घर होइन, त्यो बेलाको काठमाडौँ कस्तो थियो?
बाफ्रे भन्नुहुन्छ श्याम सर, मलाई बनेपाबाट यता छिरेपछि काठमाडौँको हावै अर्को आउँथ्यो। यो सबै बोटमा चाहिँ जगतेदेखि लिएर गएर लहरे पिपल थियो, सानो बाटो थियो।
हजुर
अनि ट्रली बस सबैभन्दा कतिखेर त्यो जगते पुगेला र ट्रली बस देखाउँला भन्ने हुन्थ्यो। ट्रली बस स्वाइँ आउँथ्यो, घुम्थ्यो। अरू बसहरू खासै त्यस्तो भिडभाड थिएन, सानो थियो। कोटेश्वर पनि सानो थियो एकदम। त्यतिखेर मलाई काठमाडौँ भन्दाखेरि चाहिँ साह्रै ठुलो हुन्थ्यो क्या हामीलाई चाहिँ।
हजुर।
हामी त 4 घन्टा आइपुग्थ्यौँ, 4 4.5 घन्टा। तर अब हामीलाई काठमाडौँ एकदमै नौलो लाग्थ्यो त्यतिखेर। अहिले यति सहज भयो।
त्यतिखेर चाहिँ भावै छुट्टै आउँथ्यो ल, बनेपाबाट तल झरेपछि काठमाडौँको मगमग बाहना हुन्थ्यो।
तपाईँ एसएलसी पछि चाहिँ कलाकारै बन्नलाई काठमाडौँ आउनुभयो कि अन्य सिलसिलामा आउनुभएको
होइन, म त कामै गर्न आएको, कामसाम गर्न। मलाई कलाकार बन्ने त्यस्तो थिएन, मेरो गाउँमा पनि त्यस्तो रहर थिएन। अलिअलि हँसी मजाक गर्ने, गीत सित गाउने, भजन सजन गाउने, सिलकहरू भन्ने गाउँमा। अब स्कुलमा कहिले के कार्यक्रम भयो भने यसो नाच्ने अलिअलि मात्रै, त्यस्तो धेरै कार्यक्रमै हुँदैन थियो।
थियो? हजुर।
जतिखेर प्रजातन्त्र आयो त्यतिखेर त मैले एसएलसी दिएँ 47 सालमा। अनि त्यो भए हुनाले त्यस्तै थिएन पहिले त गाउँमा। अब यहाँ त म कामै गर्ने, यसो जागिर सागिर खाने, सके पढ्ने, अलिअलि कमाउने भनेर आएको।
पहिलो काम चाहिँ साइकल चढेर साग बेच्ने।
त्यो त अझ अलिक पछि, पहिले त अझ अलिक के के गरियो गरियो, अब त्यो गार्मेन्टमा काम पनि गरियो, जे जे पाइन्छ त्यही त्यही, कहिले कता कहिले कता। बिजुलीको यो घर बनाउँदाखेरि बिजुली उहाँ टेक्निसियनको चाहिँ इलेक्ट्रिसियनको असिस्टेन्ट पनि गर्थेँ म। जस्तो ढलान हुने बेलामा त्यो पाइपहरू कुच्चिन्छ कि भने हेर्ने गर्ने, अनि पछि यसरी वायरिङ गर्ने बेला तारहरू छिराएर तानिदिने गर्ने, निकालिदिने, उहाँले स्विचहरू फिट गर्नुहुन्थ्यो, त्यसरी पनि काम गर्थेँ म।
हजुर। पहिलो कामबाट पहिलो पारिश्रमिक कति थियो यसो याद छ?
होइन, अब त्यो दिन गन्ती हुन्थ्यो, कहिले कहिले 100 कहिले 150 त्यस्तो थियो। अब सिनेमा लाइन, मतलब कलाकार बनेपछिको पहिलो टाइपको आम्दानी भनेको चाहिँ रेडियो नेपालमा नाटक खेल्दाखेरि चाहिँ मैले 100 रुपियाँ, क ख ग तिनवटा श्रेणी हुँदो रहेछ।
हजुर।
त्यही 51-52 सालतिर म त्यहाँ गएको हुँ। मलाई रेडियो नेपाल नाटक खेल्न लगाएको चाहिँ वास्तवमा दमन रुपैयाँतीले नै हो, अहिले प्रसङ्ग आउला। अनि दमन, दिपकजी, शिवप्रसाद थापा दाईहरू, अब त्यतिखेरका सबै रेडियोका टप टप कलाकारहरू रेडियोमा हामीले आवाज सुनेकाहरू जानुहुन्थ्यो। अनि त्यहाँ जाँदाखेरि त्यो 100 रुपियाँ पाउँदा चाहिँ मलाई साह्रै खुसी लाग्थ्यो।
आज तपाईँको घरमा बसेर हामीले यो संवाद गरिरहेका छौँ। त्यो बखत कोठा पाउन कतिको सङ्घर्ष गर्नु पर्थ्यो काठमाडौँमा? अहिले कोठा पाउन यति समस्या छ, अनि कति पर्थ्यो कोठाको चाहिँ त्यति बेला?
कोठा मैले प्रपरली कोठा लिइनँ, म दाईहरूसँगै बस्ने भएर। पछि मैले चाबेलमा काम गर्दा नि त्यो जोन पसलको दाई हुनुहुन्थ्यो, उहाँकै दाईसँगै बसेँ, उहाँले लिनुभएको थियो, 2-3वटा कोठा भएको एउटा फ्ल्याटै लिनुभएको थियो। मैले र निर्मल पौडेल साथीले जब तरकारी पसल राख्दाखेरि चाहिँ हामीले कति 1200 कि कति तिरेर एउटा सटर अनि भित्र सानो त्यही सटरभित्रै सुत्ने लिएका थियौँ, त्यहीँ सुत्थ्यौँ, त्यहीँ अगाडि सटर थियो। अनि कोठा त्यस्तो भन्नु पछि दाइले घर बनाउँदा त म दाइसँगै बसिहालेँ। अहिले चाहिँ बरु म यसो बुझ्छु, अहिले अलिकति सहर फराकिलो चाहिँ भएको छ, तर अलिक गाह्रै छ भन्ने सुन्छु म।
तपाईँले आफ्नो घर रेन्टमा दिनुभएको कि छैन यहाँ चाहिँ?
छैन, रेन्टमा भन्नाले खासमा भन्ने हो भने यो घर मेरो अहिले लौ त भने बिक्री भइसक्यो, म पनि रेन्टमै बस्न खोजिरहेको छु। मेरो अलिकति आमा बिचमा बितेपछि अलिकति समस्या भयो, त्यो भएर घर चाहिँ यो एकजना सरले लिइसक्नुभयो। हामी गफ गरिराखेको घर चाहिँ वास्तवमा भन्यो भने मेरो मित्रै हुनुहुन्छ उहाँ एकदम, उहाँ नै अहिले आएर तल बस्नु भएको छ। उहाँ घरबेटी, म मेरो घरबेटी उहाँ, म त अहिले यसमै बाल तिरेर बसिरहेको छु। रियल कुरा चाहिँ उहाँले त पर्दैन भन्नुहुन्थ्यो, मैले होइन त्यस्तो हुँदैन भनेर हामीले चाहिँ म अर्को ठाउँमा घर बनाउनलाई यो घर बेचेँ।
हजुर।
घर बेचेर अलिकति अलिकति सहज अर्को घर बनाउँ भनेर हामीले चाहिँ एक ठाउँमा जग्गा पनि लियौँ। अनि घर बेचेको पैसाले त्यहाँ जग्गा पनि अलिकति लियौँ, अलिकति बाँकीले घर बनाउने भन्ने सोच थियो। दुईवटा कुरा भयो, एउटा आमा बित्नुभयो, जब अब हामीले फेरि एक वर्षभित्रमा घर नबनाउने, आमा यहीँ बित्नुभयो। अनि एक वर्ष हामी त्यसै चुप लाग्यौँ बर्खान्तसम्म। अस्ति फागुनको लास्टमा चैतको फर्स्टमा आमाको बर्खान्त सकियो। त्यसपछि बिचमा यही सिनेमा बनाउने गरेर अलिअलि पैसा त्यतातिर नै हालियो, अलि डिस्टर्ब पनि भयो।
हजुर।
अब अहिले फेरि छोरी पनि बाहिर पढ्न जाने भनेको छ, उसको पनि आफ्नो खर्चको कुरा छ। अनि फेरि समयकाल परिस्थिति पनि ब्याङ्कबाट लोन सोन लिएर त बनाइन्थ्यो, पत्याइहाल्नुहुन्थ्यो ब्याङ्कले नि। तर अब अहिले एक त भाउ बढ्यो एकदमै, अहिलेको यो पेट्रोल डिजेल महँगो भए भएर, अनि फेरि सिनेमाकै दौडादौडी गर्नुपर्ने भयो।
हजुर।
अनि त्यसले अहिले बनाउनु पाएको छैन, यी नजिकै एउटा बनाउने कि भनेको थिएँ। अनि अब अहिले चाहिँ हामी अब रेन्टमै बस्ने भनेर लौ त भने म पनि खोजिरहेको छु।
यो घर बनाउँदाको अलिकति सङ्घर्ष पनि छ होला, अलिकति सुनाउन, कसरी म्यानेज गर्नुभएको थियो, कसरी बनाउनु भयो? घर बनाउने सपना सबैको हुन्छ, काठमाडौँमा आइसकेपछि घर गाडीको सुरुमा एउटा राम्रो जागिर अनि घर गाडी होइन सपना देख्छन्।
अलि यतै आइरह।
त्यो बखत तपाईँले जसरी सङ्घर्ष गर्दै जानुभयो, यहाँ घर किन्ने अथवा घर बनाउने सपना कसरी यो?
होइन, मेरो यो त त्यति धेरै ठुलो सङ्घर्ष भएन भगवान्को कृपाले। मलाई शङ्कर कार्की दाई ठेकदार हुनुहुन्छ, परिचित हुनुहुन्छ, आदरणीय हरिवंश आचार्य दाईको घर पनि उहाँले बनाएको, रेडियो अडियोको बिल्डिङ पनि उहाँले नै बनाउनु भएको हो। असाध्यै असल मान्छे हुनुहुन्छ शङ्कर कार्की। त्यो रेडियो अडियोमा जाँदा ओर्दा नै चिनेको हो मैले उहाँलाई पनि। अनि दिपेन्द्र खानिया बिचरा भित्र जानुभयो, म असाध्यै सम्झन्छु उहाँलाई। उहाँले नै दाई एकदम राम्रो काम गर्नुहुन्छ शङ्कर दाईले पनि, अनि हरि दाईले पनि भनिसकेपछि त कुरै भएन। यो चाहिँ उहाँले नै एकदमै मिहिनेत गरेर बनाइदिनु भएको हो। मैले केही नै हेरिनँ, शङ्कर दाई यस्तो भनेपछि हुन्छ म यसो गरिदिन्छु, यसो भइरहेको छ जितु सर यसो भन्नुहुन्थ्यो। मैले पैसा चाहिए बेला भएसम्म दिन्थेँ।
राम्रोसँग बनाइयो। तर मेरो घरकै सङ्घर्ष चाहिँ योभन्दा अगाडि नरेफाटमा मैले जहाँ 3 आनामा घर बनाएको थिएँ, त्यो चाहिँ मेरो एकदम सङ्घर्षपूर्ण थियो। त्यतिखेर म टक्क टुक के अरे जिरे खोर्सानी भर्खर सुरु भएको थियो, पहिले चाहिँ गीताञ्जली, त्यतिखेर चाहिँ मैले ऋण लिएर एकदम दुःखले 3.5 आना जग्गामा बल्ल बल्ल 3 कोठाको घर बनाएको थिएँ। त्यो पहिले एक तलेमा बसेँ म 4-5 वर्ष, त्यसपछि फेरि दुःख गरेर 1.5 तला थपेँ।
हजुर।
अनि त्यही त हो नि, अलि सानो भयो। त्यसपछि मेन त सानो पनि होइन, मलाई एकदम त्यो घर अहिले पनि मिस गर्छु म। 3 आना जग्गामा बनाएको एकदम राम्रो थियो। त्यहीँ मेरा दुईवटा केटाकेटीहरू जन्मे हुर्के। मेरो आमालाई पनि एकदम मन पर्थ्यो त्यो घर, नबेच भन्नुहुन्थ्यो। मैले चाहिँ खास चाहिँ नरेफाटमा चाहिँ त्यो मेरो घरबाट चाहिँ माथिबाट यसरी प्लेन, राति चाहिँ साह्रै नै गाह्रो हुने, ठ्याक्कै नि के लौ त भने छतमा जाँदा त यसरी छुइन्छ जस्तो हुन्छ प्लेन त। अनि त्यो डिस्टर्ब एकदमै भयो। अनि फोन सोनमा कुरा गर्दाखेरि पनि एकदम हो नि, त्यही भएर अनि त्यहाँबाट चाहिँ अनि त्यो घर त्यता बेच्यौँ हामीले। अनि त्यसपछि यता आइयो, यता नि यो 3.75 अलिक कम जग्गाको यो भिरालोमा हामीले लिएर हाम्रो यतापट्टि चाहिँ आदरणीय दिनेश थपलिया सर हो, उहाँ प्रमुख निर्वाचन आयुक्त पहिलेको, उहाँ बस्नुहुन्छ।
हजुर।
अनि यहीँ टोल छिमेक भयो, यतै बस्यो। अनि अहिले चाहिँ यहीँ बसिरहेको छ।
अहिले यो आनाको कति पर्छ सर? यहाँ 4.5 आना भन्नुभयो होइन?
आनाको अहिले त्यही 40-50को रेन्जमा चल्यो होला।
त्यति बेला घर बनाउन कति जति खर्च भयो जस्तो यो घर बनाउनका लागि चाहिँ?
घरै बनाउनु ठ्याक्कै मैले हिसाबै हेरेको छैन। अब यो शङ्कर दाईलाई नि सोध्नुपर्छ धेरै जसो चाहिँ। मैले बेला बेलामा दिने गरेँ, मैले त्यस्तो धेरै ऊ पनि गरिनँ, एकदमै विश्वास गरेँ उहाँलाई। उहाँले सस्तोमा बनाइदिनु भएको छ। मैले मेटेरियल सबै उहाँलाई दिएको थिएँ।
हजुर।
एक 20, 25, 30 कति पुगेको छ भने त्यही होला।
अनि तपाईँले यहाँ बेच्ने कारण चाहिँ के थियो त? जस्तो तपाईँले भन्नुभयो नि उताबाट सर्नुभयो, यता आएको समयपछि फेरि तपाईँ बेचेर अर्को किन्ने तयारीमा हुनुहुन्छ।
किन्ने होइन, किन्न सक्ने अवस्था छैन, बनाउँछु म, बनाउने चाहिँ हो। बनाउनलाई यो बेचेको पैसाले अलिकति 4-5 आनै जग्गा लिएको छौँ। अनि त्यो चाहिँ होइन, यहाँ चाहिँ यस्तो भयो, एउटा चाहिँ यो यतापट्टि घर अलिक ठुलो बनाइदिएपछि हामीलाई अलिकति यो भएन, यो गर्मीमा त हो, जाडोमा घाम आउँदैन एउटा। अर्को आमा पनि यहाँ बित्नुभयो, अनि अलिक वास्तवमा भन्यो भने त्यो आमाको एकदमै स्मरण पनि आइरहने, अनि अलि यो गाडी राख्नलाई अलिकति समस्या छ यो माथि आउनलाई, अनि यता राख्दाखेरि ठोकिने भनिन्छ।
हजुर।
अनि नभन्दै फेरि यहाँ बसिसकेपछि हामीलाई माया गर्नु यहाँ माथि अलिकति अलिक सम्ममा पाइयो, त्यही भएर।
अब यो फोटो पनि देखियो होइन, फोटोको अलिकति चर्चा गरौँ न, यो फोटो मेमोरी गरौँ।
हजुर। ए फोटो यो मेरा परिवारको फोटो मेमोरी।
को को हुनुहुन्छ तस्बिरमा?
अब मेरो श्रीमती, म भएकै छोरी छोरा, यो अलि अगाडिकै हो।
आहा।
बाबु अहिले त ठुलो भइसक्यो, नानी अहिले उसमा ब्याचलर पढ्छ लास्ट इयर, यहीँ छन्।
हजुर।
अनि बाबु अहिले +2 को जाँचतिर बसिरहेछ।
आहा। छोराछोरी के भन्छन् जस्तो बुवाको कर्मलाई लिएर उनीहरूको मुख्य भनाइ चाहिँ के छ?
मुख्य भनाइ राम्रै छ, खुसी हुन्छन् उनीहरू, बाबाको राम्रो छ भन्छन्। मलाई बेला बेला गाली गर्छन्, तपाईँ अलिक बहकिनुहुन्छ, जे पनि बोल्नुहुन्छ, धेरै नबोल्नु, विवाद हुन्छ, विवाद नहोस् भन्नुहुन्छ।
आहा।
अनि समयमा खानुहोस्, समयमा आउनु, अब अलिकति आफ्नो शरीरको ख्याल गर्नुहोस् भन्छन्। मलाई मेरा छोराछोरीले एकदमै माया गर्छन्।
अहिले चाहिँ कतिपयका अभिभावकले चाहिँ नेपालमा छोराछोरीको भविष्य नदेखेर बाहिर पठाउने एउटा परिपाटी जस्तै देखिन्छ। के छ तपाईँको चाहिँ छोराछोरीको यहीँ करियर देख्नुहुन्छ कि अथवा बाहिर पठाउने केही सोच्नु भएको छ?
होइन, यो विषयमा मैले प्रकाश दाइको सोमा बनेर धेरै तारिफ पनि पाइसकेको छु होइन।
हजुर।
मेरो आफ्नो भनाइ त्यो मैले राखेपछि सबैलाई रुचाउनु पनि भएछ। म फेरि त्यो भनेर मेरो छोराछोरी जाँदै जाँदैन नेपालमै बस्छन् म यस्तो भन्दिनँ, उहाँहरूको इच्छा हो। मैले यदि छोरी जानै चाहे, पढ्न जान्छु बाबा बाहिरै जान्छु भने मैले पनि रोक्न सक्ने अवस्था त छैन। अब मैले यति बाहिर पढ्छु भन्दा पनि मेरो बाबाले पठाउनु भएन भन्यो भने उसलाई पनि पछिसम्म नरमाइलो हुन्छ। तथापि म यहीँ पढ्दा पनि राम्रो छ, यहीँ पनि जब पाइन्छ भनेर भन्न छोड्दिनँ, भनी पनि राखेको छु। र अर्को एउटा चाहिँ पढ्न गयो जानुपर्छ अवश्य पनि, सबै जानुभएको छ, हाम्रो पनि छोराछोरी जानुपर्छ, तर सकभर चाहिँ फर्किने मनस्थिति बनाउनुपर्छ। पढ, बाहिर पढ्दाखेरि बाहिरको कलेज यता त्यता सबैको अनुभव पनि हुन्छ, जानैपर्छ भने त होइन। तर होइन भनेदेखि चाहिँ सकभर त म त यहीँ भन्छु, यहीँ छ पढाइ, यहाँ पढेका चाहिँ कलेज नराम्रो, यहाँ चाहिँ ठिक छैन, बाहिर नपढी हुँदैन भन्ने होइन। अहिले जति पनि ठुल्ठुला पदमा हुनुहुन्छ, ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, यसभन्दा अगाडिका अहिले जुन सचिवहरू हुनुहुन्छ सबै यहीँ पढायो हो त, यही गाउँठाउँमा पढायो हो, अझ गाउँकै स्कुल पढायो हो, तपाईँ गाउँकै स्कुल पढायो हो, म गाउँकै स्कुल पढायो हो।
हो।
त्यस कारणले अहिले आयो, अहिले जमाना आयो, बाहिर जानुपर्छ, बाहिर जानको लागि सहज भयो, अलिकति हामी फ्लेक्सिबल भयौँ भन्दैमा बाहिरै नगई चाहिँ मान्छे पूर्ण नहुने जुन प्रकारको हाम्रो सोच छ, त्यसकारण त्यो चाहिँ छैन। म सकभर मेरो केटाकेटीलाई चाहिँ त्यही भनिरहेको छु। अब सक्छु सक्दिनँ थाहा नि फेरि।
हजुर। अब हामी मुभ हुँदै कुराकानी गर्ने भए बाहिर पनि यसो हेरौँ नि त।
बाहिर छ, बाहिर यो अलिकति यहाँ छ। मलाई चाहिँ म फेरि अलिक खुल्ला रुचाउने मान्छे, मैले यो हरियो राखेर यता अलिकति अब दुबो टाइपको, म बिहान अलिक चाँडै उठ्छु।
हजुर। तपाईँको दैनिकी कसरी सुरु हुन्छ? त्यहाँबाट जाउँ त, यो एक्सर्साइज गर्नका लागि नि पर्याप्त ठाउँ रहेछ।
ओह एकदम म बिहान करिब 5:30-6 बजीभित्रमा उठिसक्छु। म पर्दैन, आफै निन्द्राले छोड्छ।
अलार्म राख्नुपर्छ कि आफै? ए अँ
तँ दुःख गर भने कि मलाई भगवान्ले, तँ सुख नपाए धेरै बेर नसुत भन्नेहरू होला।
अँ
झन्डै 5 बजी त निन्द्राले छोड्छ, तैँले अलि अल्छी लाग्छ, जिउ दुख्छ, अहिले त फेरि निन्द्रा नि कम हुने, यी खटिराहरू आएर छ।
अँ
अनि उठेपछि म ठक्कै तल झर्छु, अरू उठ्ने बच्चाहरू त उठ्दै उठ्दैनन्, श्रीमती पनि एकछिनपछि उठेर उसको आफ्नो हुन्छ माथि, म तल झर्छु, मनतातो पानी मजाले खान्छु।
हजुर।
यो सबैलाई भन्छु, यो हेर्दा चाहिँ सानो चिज, यत्रो चिज हो, यो केही होइन। तपाईँ स्वस्थ रहने सबैभन्दा फर्मुला भनेको बिहान उठेपछि मनतातो पानी 2 गिलास जति सक्नुहुन्छ खानुहोस्। यसले तपाईँलाई दीर्घकालीन धेरै ठुलो उयो, तर अब आज खाएर 3 दिन खाएर 4 दिन खाएर 15 दिन खाएर ए जे बेला पनि खान्छ भन्ने होइन, फेरि औषधि होइन। त यसको दैनिक खाँदा सेवन गर्दा चाहिँ त्यसले एकदम फाइदा पुर्याउँदो रहेछ। त्यो गर्छु मजाले, मन तातो भन्छ, म नि तातो र चिसो मिलाएर मन तातो बनाएर खान्छु, अथवा नर्मल रुम टेम्परेचरको खाए नि भयो।
तातो नै खानु पऱ्यो चिसोभन्दा पनि। हजुर।
अनि म बाहिर आउँछु, एकछिन चरपटाउँछु, फेरि अब रेस्टरुम टोइलेट गएपछि अनि म एक कप कफी खान मन लाग्छ मलाई, ब्ल्याक कफी खान्छु म। त्यो पनि फेरि नेपाली कफी मलाई यहाँ दाईहरूले माया गर्नुहुन्छ, बिचरा दिनुहुन्छ, कहिले कहिले त्यहीँ दिनुहुन्छ, कहिले किनेर ल्याउँछु।
हजुर। अँ
अनि त्यो बिन कफी नै पिँधेको हुन्छ, त्यो काइदाको कफी भन्ने चाहिँ यहाँ तल दाईको नेपाली नै, त्यो ल्याउँछु।
अँ
त्यो एक कप कफी खाएर अनि म कि त यहाँ उफ्रिन्छु, कि म हिँड्छु, कि जिममा जान्छु, तिन थरीमा केही न केही गर्छु, अल्छी गरेर चाहिँ बस्दिनँ।
अँ कति घन्टा? आधी घन्टा, एक घन्टा, 1.5 घन्टा?
1.5 घन्टा,
अँ
अझ 2 घन्टा गरेको थिएँ, अहिले सिनेमाले गर्दाखेरि छुट्यो।
अँ म्युजिक बजाएर कि त्यत्तिकै?
कहिलेकाहीँ अब हेडफोन लाउँछु, अब बाहिर बज्दा त सबैलाई डिस्टर्ब हुन्छ होइन।
हो हो।
म कहिलेकाहीँ चाहिँ वा अब युट्युब लाउँछु, युट्युबमा आफूलाई मन परेर म प्रायः भजन सुन्छु, भजन कानमा लगाएर चाहिँ एकदम।
अँ त्यसपछिको सेड्युलहरू के हुन्छ जस्तो?
त्यसपछि अब 1-1.5 घन्टापछि मेरो श्रीमती जागिरे हुनुहुन्छ, अब उहाँलाई 9 बजे अफिस पुग्नको लागि 8:30मा हिँड्नुपर्छ।
सरकारी
तरकारी सरकारी केलाई दिने भने सबर पकाइदिने, उहाँ फेरि
होइन, सरकारी जागिरी हुनुहुन्छ भने चाहिँ? ए अँ
महानगरपालिकामा। अनि अब पूजाआजा चाहिँ मेरो श्रीमतीले प्रायः उहाँले गर्न थाल्नुहुन्छ।
हजुर।
अनि पूजाआजा गऱ्यो, नुहाइधुवाइ, अब लुगासुगा लाउँदा टाइम लाग्छ, भ्याएसम्म मिलेसम्म सहयोग गरिदिने खाना बनाउनलाई। तरकारी सरकारी के छ, अब हाम्रो चाहिँ यो काम यसले गर्ने भन्ने नि छैन, को महिला को पुरुष कुनै चिज छैन, जसले जे भ्याउँछ त्यही थालदेखि नि माझिहाल्ने हो, तरकारी पनि ल्याइहाल्ने हो, केलाइहाल्ने हो, पकाइहाल्ने हो, ओइरिहाल्ने हो, चलाइहाल्ने हो, जसरी हुन्छ खाना पाउनु पऱ्यो, जसरी हुन्छ तयार हुनु पऱ्यो।
अँ अँ अँ
अनि बच्चाहरूलाई पनि भन्छु मम्मीलाई यसो सहयोग गरिदेऊ भनेर, यिनीहरू चाहिँ अलि अल्छी गर्छन् बिहान बिहान। अहिले धेरै जसो म देख्छु जो पनि बिहान उठ्नु अल्छी गर्छन् अहिलेको जेनेरेसन।
हो।
त्यो एक प्रकारको हो। अब त्यो मैले बिचरा यी बच्चाहरू सबभन्दा बढी मसँग रिसाउँछन् भने त्यही कुरा रिसाउँछन्, बिहान उठ भन्छु मान्दैनन्, अलि अल्छी गर्छन्। अनि म चाहिँ बिहान उठ्छु, अनि खानासाना खाएपछि निस्किने हो। अब श्रीमती जबमा जान्छन्, अब केटाकेटी आफ्नो पढाइ अनुसार छ भने जान्छन्, नभए घरै बस्छन् न। अनि म त्यही त हो नि, अब मेरो ड्युटी त्यही हो, म कहाँ पुग्छु, के गर्छु, कसो गर्छु, बेलुका फर्कन्छु।
अहिले त दौडधुप धेरै छ।
अहिले त I'm Jitbahadur भन्ने त हो नि।
अब I'm जितबहादुरको पनि प्रसङ्ग आइहाल्यो, थोरै कुराकानी गरिहालौँ ल। अब तपाईँ कुनै समय सिरियलको चाहिँ बसेरै संवाद गरौँ नि त, आनन्द।
ल बसौँ नि, यहाँ छ नि, ए यहाँ बस्नु मजा छ, यी पाल पार्न लागेछ।
अब I'm Jitbahadur, I'm Shyamhari Shivbhakti.
I'm Shivaji,
अब यो टाइटल चाहिँ इङ्ग्लिस छ के?
I'm चाहिँ I'm म जितबहादुर भन्दाखेरि राम्रो देखिएन, सुन्दा नि त क्याची सुन्नु पऱ्यो नि त, श्रीमान भने जस्तो होइन, मिस्टर एन्ड मिसेस भने जस्तो।
अँ अँ हो। अँ
I'm चाहिँ एउटा त्यो राम्रो देखिन्छ, I'm Jitbahadur भनेको चाहिँ एउटा राम्रो पनि देखियो, त्यही भएर त्यो आएको हो।
अँ टाइटल कसरी जुरायो यो स्टोरी? फेरि हाम्रा निर्देशक बलिउडका हुनुहुन्छ, उहाँकै छ।
शुभेन्दु घोष वहीँको
अनि टाइटल चाहिँ कसरी जुराइयो खास?
टाइटल पनि वहीँले जुराएको हो। यसलाई उहाँले चाहेको टाइटल उहाँले सुरु मलाई सुनाएर यो फिल्म नायक भन्ने राख्छु र एउटा सामान्य गाउँको ड्रामा गर्ने मान्छे नि दुःख गर्छ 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 र एउटा सब्जेक्टमा गएर उसले आफू अनुसारको सब्जेक्टमा नायक बन्छ भन्ने खालको चाहिँ नायक बन्ने एउटा सङ्घर्षको कथा।
हजुर हजुर
नायक भन्नाले खालि देख्दै खालि त्यस्तो देखिनु पर्दैन, एउटा स्टोरीलाई एउटा कथालाई बोक्ने मान्छे पनि नायक हुन्छ भनेर उहाँले सोच्नु भएको थियो। मलाई ये नायक रखेंगे यसका ये हे थिम ये हे भनेर मलाई हिन्दीमा भन्थ्यो। अनि मैले पछि बुझ्दा त नायक यहाँ दर्ता भइसकेको रहेछ।
हजुर।
अनि त्यसपछि छोडिदिउँ भने, अनि के राख्ने भन्यो, खै मलाई त थाहा छैन, आइडिया छैन भनेको। यसो गरौँ, आपका नाम भी जितबहादुर है, मेरो पासपोर्टहरूमा देखाएको थियो नि त, I'm Jitbahadur राखौँ अच्छा होगा भन्यो। ऊ क्यारेक्टरको नाम जितबहादुर होगा भने, अनि ल ठिक छ ओके भने।
भेट कसरी भयो बलिउड निर्देशकसँग? पुरानै चिन्जान हो?
यो मैले होइन, म त्यही ह्यारीकी प्यारीमा मलाई कपिल दाईले बम्बई त्यहाँ डबिङहरू गर्दाखेरि पुर्याउनु भएको थियो, त्यहीकै सिलसिलामा भेट भएको उहाँसँग।
हजुर। एउटा चिन्जानबाट तपाईँले बलिउडको डाइरेक्टर ल्याउनु भयो, फिल्म बनाउने आँट गर्नुभयो, पैसा हाल्नुभयो, रिक्स मोल्नु भएको छ, कति हाल्नु भएको छ ठ्याक्कै पैसा चाहिँ? अब यहाँ अरू एक्जिक्युटिभ प्रड्युसर पनि छन्, तर तपाईँको ठ्याक्कै खल्तीबाट कति गएको छ?
ठ्याक्कै अरू छन् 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 अब होइन, एउटा एजुकेटिभ त आफ्नै भतिजो कहाँबाट हाल्नु, त्यसको खल्तीमा चाहिँ आफूले हालिदिनुपर्छ।
नाम मात्रको एक्जिक्युटिभ त होइन नि।
होइन, अब काम गरिरहेछ, सबै उसैले गरेछ। निरज नेपाल मेरो त अब छोरै भइहाल्यो, अब पहिलेदेखि झन् 28-29 वर्षदेखि मैसँग छ। अर्को निश्चल कुँवर भन्ने दाइ मेरो पुरानो दाइ हो, उहाँले पहिले टक्कटुक्कमा विमानस्थलमा काम पनि गरेको दाइ हो, ठमेलमा पर्यटन व्यवसायी हुनुहुन्छ।
हजुर
उहाँले अलिकति पैसा दिनुभएको छ मलाई, उहाँले त्यस्तो छैन, जित्यो तैँले बनाउने, ल ठिक छ गर्न भनेर हालिदिनु भयो। एकजना राजन सिमखडा, उहाँ पनि कलाकारै हो, अहिले पर्यटन व्यवसायी, उहाँको होटेलहरू छ, एकदमै राम्रो मान्छे हुनुहुन्छ राजनजी, मेरो पुरानो साथी। हामीले 2053 सालमा सँगै गाई जात्रा क्यासेट पनि निकालेको थियौँ उहाँसँग। उहाँले पनि जितु तपाईँले बनाउनु भएदेखि चाहिँ म छु है, मलाई सम्झिने जे जति सक्छु भन्नुभयो, उहाँहरूले हालिदिनु भएको छ। अनि एकजना दिपेन्द्र भन्ने चाहिँ निश्चल दाई मार्फतै आएको, पैसा हाल्ने 3 जना हुनुहुन्छ, त्यसभन्दा बाहेक बाँकी हाल्ने मै नै हो।
हजुर।
अनि मलाई हालिदिने नि हुनुहुन्छ, नाम नभन्नु हुनुहुन्छ, त्यही भएर भन्ने बाहिरका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले मलाई एज अ प्रड्युसर नभइकन तैँले गर्ने कामलाई हामीले सहयोग गर्छौँ, अब त काम गर, सफल हो भनेर, अनि त्यसपछि हिसाब किताब गरौँला भन्नुभएको छ।
कति खर्च भयो त
डेढ त गइ नै सक्यो, अब यो फेरि अझै कामहरू बाँकी हुँदाखेरि 160-65 हुन्छ होला।
तपाईँको चाहिँ ठ्याक्कै आफ्नो कति खर्च भयो?
मैले आधाभन्दा बढी त मैले हालेको छु,
भनेपछि 60 70 75
75 भेट्छ, त्यसै घर नबनाएको छु र ए घरमा मार लगाइसकेँ।
75। अब यो समय कालखण्ड हेर्दाखेरि 75 हालेर कतिको उठ्ने सम्भावना देख्नुहुन्छ? प्रतिस्पर्धा छ, फिल्म एकाध मात्रै चल्छन् होइन,
ओहो हो, तपाईँले सही कुरा गर्नुभयो।
चल्ने आधार के भन्छन्, सोध्छन्?
त्यही मैले आजसम्म गरेको काम खेर गएको छैन भगवान् कृपाले। मैले गीताञ्जली भन्ने सानो प्रोग्राम पाउँदा नि राम्रो गर्न सक्नु भयो, जिरे खोर्सानी बनाएँ, त्यसले नै सबैलाई अहिलेसम्म पनि त्यही चर्चा छ। मैले खेलेका फिल्महरू पनि, मैले मुन्द्रे कमेडी क्लब पनि जे जसो भए पनि सुरुवात मैले गरेँ, त्यो मेरो राम्रो भयो, मलाई आर्थिक हिसाबले पनि, चर्चाको हिसाबले पनि, भ्युवर्स भन्नुहुन्छ भने उही बेलामा एकदमै धेरै थिए। त्यसले गर्दाखेरि म यसमा टोटल्ली त्यस्तो हुन्छ जस्तो त लाग्दैन। हजुरले भने जस्तो सिनेमा चाहिँ अलिक जोखिम छ। मैले अलिक कममै अहिलेको बजेट अनुसार अलिक कम खर्चमै बनाउन सकेको छु, एउटा प्लस पोइन्ट त्यो छ। अलिक कम दिनै चल्दा पनि यो अलिकति कलेक्सन आधार देख्छु। बाहिर मलाई माया गर्ने धेरै शुभचिन्तक साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ, उनीहरूले लिए नि त फिल्म लिएर आइज, हामी यसो चलाइदिउँला भन्नुभएको छ, त्यसबाट नै आशा छ। र अर्को इन्डियन डाइरेक्टर एकदमै अनुभवी, काम भनेपछि मरिमेट्ने, उसका पनि गुण अवगुण आफ्नो ठाउँमा छ, मैले नि पछि काम गर्दै गएपछि थाहा पाएँ, तर ऊ काम भनेपछि मरिमेट्ने, यस्तो काम गरेको छ, यस्तरी फिल्म बनाएको छ, उसँग त्यो कथाको पटकथाको सिनेमा कसरी अगाडि बढाउने, कसरी त्यसलाई उतार चढाव ल्याउने, कहाँनिर इमोसन गर्ने, कहाँ कमेडी भन्ने कुरामा उसलाई एकदमै ज्ञान रहेछ। उसले त्यही हिसाबले सिनेमा बगाइदिएको छ। त्यसले मलाई अब आउँदै आउनु भएन, यो साँच्चीकै भयो भने त मात्रै, नत्र जति पनि आएका मान्छेले अरू मान्छेलाई बोलाउँछन्, त्यो आधारले म सेफ हुन्छु, अलिकति राम्रै होला भन्ने आशा छ। अब यो त आशा राख्ने हो सिनेमा त हेर्नु।
हो। अब प्रायः जसो हँसाइरहने जितु नेपालले यो पटक सिनेमा मार्फत अलि रुवाउन खोज्या हो। ट्रेलर हेर्दाखेरि अलिकति भावनात्मक टाइपको त्यस्तै देखिन्छ।
रुवाउँछ, रुवाउँछ, त्यो जितबहादुरले रुवाउँछ, जितबहादुरले रुवाउँछ पनि, हँसाउँछ पनि। जितबहादुर आफैले हँसाउँदैन, जितबहादुरको जीवनमा आइपरेका पात्र, आइपरेका घटनाले हँसाउँछ। त्यस्तै गर्छ ठाउँमा ठोकिन्छ नि त मान्छे त होइन, सङ्घर्ष गर्दाखेरि कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, के हुन्छ, त्यस कारणले अलिअलि रुवाउँछ। त्यो आइएम जितबहादुरभित्रको पात्र जितबहादुरले रुवाउँछ, हँसाउँछ पनि। र सन्दीप छेत्री धेरै पछि यो सिनेमामा जोडिएको छ र सन्दीपलाई देखेपछि मैले अस्ति सेन्सरै गराउँदाखेरि पनि ओहो तपाईँले सन्दीपलाई कस्तो राम्रो रोल दिनुभएको, कति राम्रो काम गरेको सन्दीपले भन्नुभयो, एकदम तारिफयोग्य रहेछ सन्दीपको।
अब प्रियङ्का कार्की र वर्षा राउत नायिकाको रूपमा हुनुहुन्छ।
हजुर।
पब्लिसिटीमा साथ नदिएको कुरा यसो चुस्छ तपाईँले बोलेको।
यति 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 छुस्सले यति धेरै ठुलो रूप लिन्छ भन्दा नि म बोल्दै बोल्दै नि।
यो फिल्म चलाउने ऊ स्ट्राटेजी त होइन।
त्यस्तो हाइप पनि होइन, हाइप बन्यो आफैमा एउटा हो। अब एउटा न्युज बन्यो, अहिले हजुरले सोध्नुभयो, अरूले अहिले भर्खर पनि मैले कान्तिपुरमा इन्टरभ्यू दिएर आएको एफएममा त्यही कुरो छ। त्यस्तो होला भनेर मैले भने नि होइन, र इन्टेन्सनली पनि होइन, म अलिकति हडबडाएँ। मैले अहिले भन्ने गरेको छु, उहाँ दुवैजना म असाध्यै नजिक हो, बिचरा उहाँहरूले पनि चाहेर त्यस्तो पनि होइन, र अहिले एकदमै राम्रो भइरहेछ, उहाँहरूले मजाले साथ दिइरहनु भएको छ, दाइ के गर्नुपर्छ भन्नुहोस् भनिरहनु भएको छ, त्यस्तो केही छैन। जति आयो त्यो धेरै अलिक बढी हल्ला पनि हो। मैले जे गरेँ त्यही मैले प्रकाश दाइको सोमा अलिअलि फोन सोन अलिकति बिचमा उ थियो, ग्याप थियो, त्यो फेरि मैले यो गर्ने भने प्रपरली नदिएर पनि हो।
मैले चाहिँ के के गर्ने होला भनेर उहाँहरूसँग आइडिया लिन्छु भन्ने मेरो सोचाइ भयो होइन।
हजुर।
उहाँहरू चाहिँ यति धेरै अनुभवी हुनुहुन्छ, अनि अब उहाँहरूले चाहिँ जित दाइले भनेपछि जाउँला नि त भन्ने हिसाब भयो। अनि अब प्रियङ्काजीले त भन्नुभयो एउटा प्लान पनि छैन केही पनि छैन, अनि खालि आएन मात्र भन्ने भने ठिक छ, जे छ त्यस्तोमा त्यस्तो उ गर्नुपर्ने छैन।
प्रियङ्का कार्की कस्तो कलाकार तपाईँको नजरमा?
थर्ड प्रियङ्काजी त जब्बर, म त ज्यात्री भन्छु। मैले कतिजनालाई भनेको छु, यदि तपाईँहरू कलाकारमा आउनुहुन्छ हुन्छ भने प्रियङ्का कार्कीलाई हेर्नुहोस् भन्छु म। प्रियङ्काजी जीवनमा कहिले पनि हार्नुहुन्न उहाँले। मलाई म मिस टिन भएदेखि चिन्छु।
हजुर
मिस टिन भइरहँदा उहाँको त्यो मिस टिनको उपाधि पाएपछि दुबईमा हामी सँगै कार्यक्रम गर्न जाँदा सँगै गएको हो। पछि आएपछि यति धेरै दोस्ती भयो हाम्रो, हामी कार्यक्रममा पनि सँगै गयौँ कतिवटा कार्यक्रममा। उहाँ र म न्युजिल्यान्ड त उहाँ र म मात्रै भए पनि कार्यक्रम गऱ्यौँ, वडा नम्बर 6 छक्का पन्जाका सिरिजहरूमा काम गऱ्यौँ। अनि पछि एउटा सिनेमा सँगै गर्ने भनेर घरमा पनि गयौँ, मुन्द्रे कमेडी क्लब पनि साथ दिनुभयो। प्रियङ्काजी झनै झनै मेरै स्वभावको हुन्छ, उहाँ पनि चुप लगाएर बस्दै नबस्ने, काम गरेर नि जे पनि यता नाच्न नि भ्याएको छ, यता के गर्न नि भ्याएको छ।
हजुर।
अहिले त फेरि बिजनेस सुरु गर्नुभयो है, अनि सिनेमा फेरि अहिले त मास्टर नि उहाँले नि बनाउनु भएको छ। हरेक चिजमा आफूलाई फिट फाइन राख्ने, कुनै कुराको टेन्सनै छैन, काम काम कामको अर्को नाम प्रियङ्का कार्की।
अब यता घरमा आफ्नो राउत, उता फेरि सिनेमामा वर्षा राउत।
वर्षा राउत हो, मलाई वर्षा राउतले छोडेको छैन, राउतहरूको साथ छ मलाई।
वर्षा राउतको विषय नि केही भनिदिनु न। वर्षा राउत कस्तो कलाकार?
ओहो, अब वर्षाजीलाई मैले वडा छक्का पन्जा 2 मा सँगै काम गऱ्यौँ। अरू पछि भेट्दा खेर्दा फेरि एकदा दाजुबहिनी जस्तो संजोग पनि पहिले यसो घरतिर आउने जाने पनि थियो। त्यसले गर्दा मलाई एकदम आफ्नै बहिनी जस्तो लाग्छ वर्षा होइन, इनोसेन्ट जस्तो लाग्छ, पनि फ्रेङ्क एकदम बोल्न थालेपछि करिब करिब मेरै स्वभाव छ होइन, तर साह्रै नै असल कलाकार। योपालि वर्षाजीले मैले मेकअप पनि गरेनौँ, अनि डाइरेक्टरले जे छ नेचुरल त्यही गरौँ भने वर्षाको जे नेचुरल फेस हो त्यही छ। र उहाँले एक्टिङ गरेर देखेर म आफै छक्क परेँ। ओहो, रुनुपर्ने सिन, त्यो भावुक हुनुपर्ने सिन डाइरेक्टरले भनेकै छैन, स्क्रिप्ट पढेकै भरमा उहाँले आफैले आफैलाई तयार पारेर बिहान 5:30 बजे भन्यो भने 5:30 बजे ठ्याक्कै आएर हामी एकदम त्यो चखेल गाउँमा एकदम जाडोमा पनि गएर काम गऱ्यौँ। एकदम नै राम्रोसँग काम भयो हाम्रो, एक 8-9 दिनमै काम सक्यो। राम्रो सहयोग गर्नुभयो वर्षाजीले
अघि तपाईँले दमन रुपाखेतीको नाम लिनुभएको थियो, सुख दुःखको साथी होइन, यत्रो फिल्म बनाउनु भयो, यो फिल्ममा दमन रुपाखेती अटाएनन् कि?
एकदम एकदमै। हो, यो चाहिँ एकदम यो मैले यस्तो भयो, यसमा चाहिँ यस्तो भयो, मैले मुन्द्रे कमेडी क्लबमा पनि दमनलाई ल्याएँ, फेरि म दमनसँग जोडिएर काम गरौँ भनेर एउटा मेरो दिमाग पनि बनाएको थिएँ। दमनमा मैले त्यति धेरै चाह चाहिँ देखिनँ, म सिधै हजुरलाई भन्दाखेरि मिलेर जाउँ भन्ने कुरामा ए भाइ ठिकै छैन, भाइ ठिकै छ, यहाँ अलिकति अलिकति मतलब ए जितु ल यार तैँले सम्झी ल गो हेड यार दाजुभाइ जम्नुपर्छ भन्ने टाइपको छैन। उसको आफ्नो फेरि आफ्नै परिस्थिति पनि छ है दमनको, अनि अलिक घर प्रेमी छ बिचरा, छोरो अलि त्यस्तै हुनुहुन्छ, त्यो भएर पनि होला। अनि यो फिल्ममा दमनलाई राख्ने, दमनसँग मेरो त्यस्तो केही छैन, मेरो दुःखको साथी हो। अब एउटा सन्दीपजीले खेलेकोलाई मैले डाइरेक्टरलाई फोटो पनि देखाएँ, ये होगा भनी नै ये छोटा ये ज़्यादा नहीं अलिक चटपटा टाइपका चाहिए दादाजी भने मलाई। अनि सन्दीपलाई भेटाएँ, सन्दीप ठ्याक्कै ठिक ठ्याक्कै त्यो जुन रोललाई फिट भयो।
हजुर।
अनि पछि मैले निरज हामी सबै पनि कुरा गऱ्यौँ, दमन छुट्यो यार दमन भन्दै भन्दै अब कस्तो पनि रोलै त्यसपछि एक सिन दुई सिन मात्रैको रोल भयो। मैले दमनलाई ल्याइसकेपछि फेरि अब म चाहिँ एउटा मेन क्यारेक्टरमा खेल्ने सँगैको साथी, अनि मैले दिँदा उसलाई न्याय गर्न सक्दिनँ जस्तो मलाई लाग्यो। मलाई मिस भएको छ दमन, म फिल्म हेर्न बोलाउँछु। त्यसपछि बिचरा उसले मलाई फोन पनि गरेको छैन, गरौँला फेरि, यो मेरो भर्खरको भोगाइ हो। म अर्को फिल्म गर्दा म दमनसँग के हुन्छ तर म भन्छु दमन गरौँ भनेर। यसमा चाहिँ अलि मिल्ने रोल पाइनँ मैले दमनलाई दिनलाई।
हजुर
अब छोटो दिँदाखेरि अब अरूले खेलाएको ठाउँमा त केही छैन, अरूको डाइरेक्टरले डिल गरे हुन्छ। अब मैले बनाउँदाखेरि सँगैको साथीलाई भोलि हेर्दाखेरि पनि अब आज दमन किन भएन, दमनलाई किन छुट्याइस् भन्ने मान्छेले दमनलाई चाहिँ के रोल दियो, त चाहिँ मलाई त्यत्रो खेल्ने त भन्छन् फेरि, त्यो अब जस्ट लिनुपर्छ मैले, अनि दिनै सक्दिनँ साथीलाई, एउटा स्थान त दिनु पऱ्यो नि त मैले, त्यो भएर हो।
हजुर हो। अब गफ गर्दै गर्दै हजुरको यो के पढ्नुहुन्छ भन्ने सेक्रेट कुरा पनि आज हामी दर्शकलाई देखाउन चाहन्छौँ।
म त किताब छ त्यस्तो
लाइब्रेरी रुम छ भने जितु नेपालले के चाहिँ पढ्दा रहेछन्, तयारी के गर्दा रहेछन्, हँसाउने मान्छे डेली अपडेट हुनु पर्यो होइन?
लाइब्रेरी नै झ्याप्पै ढ्याप्पै भन्ने छैन। ल हेर्नुहोस् यहाँ मेरो किताब यहाँ पनि छ है, यो कुन कुन, यो त मेरो इङ्ग्लिस चाहिँ नानीको है, मेरो होइन फेरि होइन।
इङ्ग्लिस पनि पढ्नुहुन्छ होला नि जितु नेपालले।
ए इङ्ग्लिस इङ्ग्लिस पढ्दा पढ्दा यो त आधा महिना लाग्छ।
जिरे खुर्सानीमा त्यत्रो एसएलसी पास गरे भनेर।
यो मलाई पानी अमर नेपालीजीको पानीको घाममा अमरजीको प्रायः सबै किताब पढेको छु, यो पनि पढ्दैछु।
हजुर।
छोटु भन्ने एकजना यहाँ सरले सञ्जीव पौडेलले ल्याइदिनु भएको, यो पढ्न भ्याएको छैन मैले, म माथिसम्म किताबहरू, तर मैले कति किताब चाहिँ अरू अरूसँग पनि गरेको छु।
अब
आइया ल अब यी मेरा यही हो उपलब्धिहरू।
जीवनका उपलब्धिहरू सरस्वती यसो सम्झिनु नि त सर, केही भन्नुपर्छ भने यी
यी अब सबै पाएका सम्मान गरेका होइन।
सम्मानपत्र।
हो। अनि अब यहाँ यस्तै छ है। ल हेर्नुहोस्, मैले पढ्ने मेरो किताबहरूको यताउता छ। मैले देखेको दरबार पढेँ, प्रयोगशाला पढेँ, दखाइ विनोद चौधरी दाईको किताब पढेँ, अनि रुकमाङ्गत कटुवाल सरको उहाँहरूको प्रायः जीवनी सबैको पढ्छु। यी गीता मलाई उपहार पनि दिनुहुन्छ, अनि म गीता पढ्नलाई उ गर्छु। आधा पढेँ एकचोटि, एकचोटि सुनेँ, यस अलिअलि गरेर पनि पुरै यी किताबहरू छन्, यिनीहरू नि हुन्।
हजुर। अब यो तस्बिर हातमा आइहाल्यो, बिहेको फोटो रहेछ, अलिकति मेमोरी त गर्नै पर्यो।
अरू तस्बिर यो बिहेको, यो बिहेपछिको, यी 2059 साल फागुन 13 गते म विवाह बन्धनमा बाँधिएको हुँ।
हजुर।
यही बिहाको फोटो हो, यहीँ राखेका छौँ। यसरी एकजना दाइले बनाइदिनु भएको रहेछ, अस्ति पछि पो दिनुभयो मलाई।
माघी बिहे, माघी बिहे कि प्रेम बिहे?
एकदम माघी, पहिले माघी त्यसपछि लभ। अब तपाईँको मलाई प्रायः हिँडिरहँदाखेरि यी कार्यक्रममा जाँदा नि हुन्छ, फेरि सप्तऋषि साथी हाम्रो साथी उहाँले दिइरहनुहुन्छ, त्यो सिद्धेछ अहिले।
र अब यता तस्बिर, आज जितु नेपाल जहाँ छन् त्यो हुनुमा उहाँहरूको योगदान छ।
बुवा बुवा आमा बुवा आमाको फोटो हामी अब यतै राख्छौँ, यस्तै छ। अब
बुवालाई कसरी सम्झिनुहुन्छ?
मेरो बुवा त म अहिले पनि बिहान बिहान भगवान्लाई प्रे गर्दा आमा बुवालाई पनि भगवान्कै रूपमा लिन्छु।
हजुर।
मेरो बुवा साह्रै नै एकदम नै पोजिटिभ हुनुहुन्थ्यो। मेरो बुवाले चाहिँ असाध्यै नै मेरो परिवार आज यो अवस्थामा जे जस्तो छौँ हामी सबै एकदम भगवान् कृपाले आजसम्म कसैलाई त्यस्तो यताउता छैन। दाइ बाहेक, दाइ हुनुहुन्न, बुवा आमापछि दाइ हुनुहुन्न, मेरो जेठो दाइ गोपालको बुवा उहाँ बित्नु, त्यसभन्दा बाहेक हामी सपरिवार सबै पलाती खलाती भइसके बुवाका, सबैजना सुखी छौँ, हाँसी खुसी छौँ, सबै आफ्नो हिसाबले।
हजुर।
धेरै त अहिले विदेश छन् भतिजाहरू भतिजीहरू। जे होस् बुवालाई सम्झिरहन्छु। 60 सालमा वैशाखमा बित्नुभयो बुवा।
हजुर।
जे होस् सधैँ म जे गरे पनि बुवालाई सम्झन्छु।
बुवाले के भन्नुहुन्थ्यो? तपाईँप्रतिको बुवाको आशा के थियो खास?
बुवाको आशा कलाकार भर्खर भर्खर बनी म त्यतिखेर त्यति धेरै जमिसकेको थिइनँ, त्यही गीताञ्जली गर्दा गर्दै बुवा बित्नुभयो। अहिले राम्रो गर्छ राम्रो छ भन्दै सुरु सुरुमा त कलाकारतिर नलाए भए हुन्थ्यो, जागिरे खा भए हुन्थ्यो, त्यत्रो पढाएको थिइस्, अलिक पढेर यसो सरकारी जागिर खा भए हुन्थ्यो भन्नुहुन्थ्यो। बुवाको चाहना चाहिँ त्यो थियो।
अब आमा केही समय अगाडि घुमाउनु भयो है, र
आमाको फोटो लेटेस्ट फोटो नि थियो, माथि मन्दिरमा राखेका अरे यिनीहरूले।
आमालाई त अब तपाईँले मैले चाहेर नि बचाउन सकिनँ भन्नुभयो होइन?
हो नि, आमा त यहीँ तल रुममै बित्नुभएको हो। आमा पहिले त मैले योभन्दा आमा बित्नुभन्दा 2-1.5 वर्ष अगाडि हार्ट एट्याक भएर चाहिँ त्यतिखेर नि एकदम नाजुक अवस्था थियो। हामीले हतार हतार नर्भिक लिएर गयौँ, त्यहाँ डाक्टर साहबहरूले गरेर त्यतिखेर चाहिँ त्यो भल्भ चेन्ज गऱ्यौँ हामीले, त्यो ब्लकेज थियो त्यो खुल्यो। आमा अलिक तगडा नै हुनुहुन्थ्यो, त्यसपछि ठिक भयो। त्यसपछि फेरि हस्पिटल लग्यौँ, त्यसपछि चाहिँ अब सुगर प्रेसर दम सबै थियो। त्यसले गर्दा अब लास्टमा त यहाँ डक्टरलाई मैले घरमै लिएर आएँ। अनि त्यही डक्टरले त्यही अब हस्पिटल नलानुहोस् जितुजी, तपाईँलाई किन दुःख दिनु, समग्रमा भन्नुपर्दा आमाको अवस्थै यस्तो छ, हस्पिटल लगेर पनि केही हुँदैन, बरु यहीँ सलाइन चढाउनुहोस् भन्ने। त्यसपछि मलाई अहिले पनि सम्झिँदाखेरि कसो पनि अब उपचारै हुँदैन भन्नु मात्र त अब त मृत्यु नै अगाडि आउँछ भनेपछि त त्यो सोच्दै नसोचेको कल्पनै नगरेको भए। र आमा अस्ति फागुन पोहोर फागुनमा बित्नुभएको 4 गते।
र बुवा आमा त सधैँ भइदिए हुन्थ्यो जस्तो छोराछोरीको लागि होइन?
हात्तेरी कुरै भएन नि, त्यो त एउटा छत नभएको जस्तो, एउटा छाहारी नभए जस्तो, मैले जहाँ कमाए पनि जे गरे पनि भन्ने कसलाई त। जस्तो अहिले मैले सिनेमा बनाइरहँदाखेरिका हरेक गतिविधिमा आमालाई भन्थेँ, कहाँ गएको छस् भने आज इन्टरभ्यू छ बुढीमा भने इन्टरभ्यू दिनु पऱ्यो नि, फिल्म चलाउनु पऱ्यो नि, कति दौडिन्छ तँलाई, कति भइ नपुग्या, कमसेकम घर त बस भन्नुहुन्थ्यो। अनि जे गरे पनि अब आमालाई त भनिन्थ्यो नि त। अब मेरो बुवा त अझ 60 सालमै बित्नुभयो, बुवाको अभाव अलिक कम, आमा हुँदा चाहिँ अब आमा हुनुहुन्छ भन्ने हुन्थ्यो।
हो।
अब आमा नै बितिसकेपछि चाहिँ नि एक्लो फिल हुँदो रहेछ। म एकदमै मिस गर्छु मेरो आमा बुवालाई।
बुवा आमाको अपेक्षा चाहिँ पुरा गर्न सके जस्तो फिल हुन्छ जीवनमा?
केही सकेँ, बुवालाई त चाहेर नि गर्न सकिनँ मैले। अब त्यतिखेर मेरै अवस्था नाजुक थियो, कति ठाउँमा लान नि सकिनँ, घुमाउन नि सकिनँ, खालि यही पशुपतिनाथ लगेँ। आमालाई चाहिँ झन् झन् वृन्दावन पोखरा सोखरा जे होस् यता जनकपुर विराटनगरतिर घुमाउने अवसर पाएँ, त्यही हो। अरू त अब अरू त त्यही त हो नि। यो यस्तो हुँदो रहेछ कि श्यामजी, आमा बुवा हुँदाखेरि आमा हुँदाखेरि अलिक चाँडै आइजाइ कान्छा भन्नुहुन्थ्यो, ए आइहाल्छु नि कतिखेर भन्यो, त्यति महत्त्व मतलब गर्दा गऱ्यो तैपनि त्यति उयो गरेन, बाहिर गएन, आमा ठिक छ भइहाल्छ नि आइहाल्छु नि भन्यो। कहिले अलि ढिला, पहिले त दाइकोमा बस्नुहुन्थ्यो, अलि ढिला पुग्थेँ म, अनि एक हप्ता जति म गइनँ भने आमा न्यास्रिनुहुन्थ्यो, कहाँ गएको आइज न भन्नुहुन्थ्यो। अनि जान्थेँ, कति कराएको मेरो काम छ हेत्तेरी चुप लगाएर बस्नु न भनिन्थ्यो। अब अहिले नभएपछि होइन अनि त्यो फिल चाहिँ आमा बुवा नहुँदाको फिल जति मैले अहिले बेहोर्छु, मैले भनेँ नि एउटा कार्यक्रममा, म अहिले आमा बुवा देख्न पाएँ भेट्न पाएँ बरु यो सबै दिन्थेँ भन्दा नि मैले पाउँदिनँ। अनि त्यही भएर समय दिनु चाहिँ सबभन्दा ठुलो कुरा आमा बुवालाई चाहिँ।
हजुरको दाजुभाइ चाहिँ जम्मा कतिजना?
मेरो 6 जना दाजुभाइ हो, म कान्छो हुँ, मेरो 5 जना दाइ एउटा दिदी।
अरू सबैजना आफ्नो फिल्डमा?
आफ्नो फिल्डमा जेठो दाइ हुनुहुन्न, बाँकी 4 जना दाइहरू हुनुहुन्छ। आफ्नो फिल्डमा कोही व्यवसाय गर्नुहुन्छ, कोही जागिर खानुहुन्छ सामान्य, कोही के त्यस्तै।
अब तपाईँले गोपाल नेपाल फिस्टेको अघि नाम लिनुभएको थियो, अमेरिकाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँ पनि भतिजो हुनुहुन्छ होइन?
मेरो भतिजो हो नि।
निरज नेपाल भतिजो, गोपाल नेपाल भतिजो, दुईवटा भतिजोलाई नि कलाकार बनाउनु भयो है आफूले सङ्घर्ष गरेर।
हजुर, दुईवटा छोरा भतिजो, दुइटै भयो। जे होस्, अब गोपाल त साह्रै नै पहिलेदेखि नै कलाकारै बन्ने मान्छे हो। उसले नाच्ने ओर्ने, उसको कमेडीको टाइमिङ कुरा गरी साध्यै थिएन। मैले यसो टोकाटोकातिर लिएर जाँदाखेरि पनि छक्कै पर्थेँ। अनि अब कहिलेकाहीँ त कसो हुन्थ्यो नि, आफूले लिएर गयो आफैले भारी पर्ने, उसलाई चाहिँ राम्रो रोल दिन्थे। ऊ एकदमै लोकप्रिय भइ नै हाल्यो। नानु त्रिपाठी दाई र गोपालको जोडी खुब मिलेको थियो होइन, हनुमान सर र विद्यार्थी। अब हिसाब पढाउने सरलाई चाहिँ अरू तपाईँले हिसाबमै गाली गर्नुहोस् भन्दा हिसाबमा गाली गरेको होइन, फिस्टे the great भन्ने, हनुमान भन्ने सबै गोपाल हो। निरज चाहिँ कलाकार भन्दा पनि टेक्निकलमा बढी छ, ऊ असिस्टेन्टहरू पनि गर्छ।
अब तन्नेरी जितु नेपाललाई पनि एकचोटि निहालौँ नि त, यहाँ छोराछोरी भर्खरका खान।
छोराछोरी यो हामी नगरकोट गएको थियौँ एकचोटि।
ए हजुर।
यो फोटो खिच्ने चाहिँ हाम्रो शिवरी पौडेल दाई, ल गजब, शिवरी पौडेल दाई, मनोज आचार्य दाई र म, हाम्रो तिनजना। उहाँहरूको त बच्चाहरू ठुल्ठुलो भइसक्यो भएर उहाँहरू शिवरी दाईको छोरी चाहिँ गएकी थिइन्, मनोज दाई भाउजू, शिवरी दाई, शिवरी दाईको छोरी र भाउजू, म, हामी चारजना गएको थियौँ। नगरकोट जाने बाटामा खिचिदिनु भएको हो दाईले।
यसलाई किन ठुलो फ्रेममा सजाएर राख्नु भयो?
अनि यी छोराछोरी टिलिक्क परेका छन्, अनि आफूलाई राम्रो लाग्यो ल नि त भनेर
र त्यति बेला त कपाल लामै देखिन्छ, अहिले झरे है?
है। अहिले झऱ्यो नि कपाल, अब कपाल झर्ने, फुल्ने, बिस्तारै चाउरी पर्ने, दाँत खुस्किने, त्यही त हो नि होइन र, बेलायको नि।
अहिले ठ्याक्कै उमेर कति पुग्यो?
म खै उमेर त बिर्सिन्छ हौ, भन्दै भन्न मन लाग्दैन। उमेर त भइयो नि, 45 उहिले कटेको हो
10-15 वर्ष अगाडि कट्यो होइन कि?
है। त्यस्तो त होइन, त्यस्तो त धेरै छैन। म माथि रमाइलो चाहिँ उ देखाउँछु अब तपाईँहरूलाई।
हुन्छ, ओके।
कौसी खेती छ मेरो, म त्यहाँ खोल्नुपर्छ, मैले खोल्छु ल। यहाँ अलिकति अब यहाँ यो उसले गर्छु। यतातिर अब बेडरुम सेडरुम अहिले घरमा छैनन् कोही पनि, यो खोलिदिउँ। यहाँ यो भइहाल्यो। अब यी लुगा सुगा सुकाउने ठाउँ यहाँ भयो। अनि गजब रमाइलो चाहिँ अझ मैले टाइम दिन भ्याएको छैन। यहाँ तरकारी तपाईँको फलेर हामीले यहाँ टोलका प्राय सबैलाई तरकारी खुवायौँ।
ए हो र?
अब अहिले चाहिँ टाइम दिन भ्याएको छैन। अनि फेरि सबै मैले गर्ने होइन, एकजना दाई हप्तामा एक दिन एकजना दाई राई दाई आउनुहुन्थ्यो, अलिअलि गोडमेल गरिदिनुहुन्थ्यो।
हजुर।
बिचरा उहाँको पनि बुवा बितेर गाउँ जानुभएछ। अहिले हेर्नु नि मैले नभ्याएर मै गर्थेँ बिहान बिहान। अब हाम्रो घरमा सबै बिजी छन्। यो पुदिना र बिहान खाने गरेको छ, चिया सिया बनाएर पानी खान अहिले एकदम राम्रो यो हो।
हजुर।
रामतोरीहरू यहाँ यी खुर्सानी, डल्ले खुर्सानी, यी पानीले बेलुका पानी हाल्ने ठाउँ बनाएको छु। यहाँ त पुरै ल हेर्नुहोस् न भन्टा फलेको ढक मकै यहाँ फलेको सिमीहरू टिपेर हामी सबैलाई बाँड्छौँ।
अर्ग्यानिक खेती।
अर्ग्यानिक। अब यो लेमन ग्रास हो चियाको लागि। ए एकचोटि मैले खिचेर फेसबुकमा हालेको थिएँ, कृषिका अनलाइनहरू, कृषिसँग सम्बन्धित अनलाइनहरूले न्युज पनि बनाउनु भएछ।
हजुर।
अनि यो दुईवटा ट्रेनिङहरूमा चाहिँ देखाउनु पनि भएछ। हेर्नुहोस्, जाँगर लाउनुपर्छ, जितु नेपालजीले घरको छतमा यसरी चाहिँ कौसी खेती गरेर यसरी तरकारी फलाउनु भएको छ भनेर भन्नु पनि भएछ।
हजुर।
खुसी पनि लाग्यो। यहाँ रामतोरी पनि फलिरहेको। यो अझ यो अहिले अब फिल्मले गर्दा यी अलि सुर्ताए, तर अब हेर्नु न, हेर्नु न, अब यो केही नहाले अर्ग्यानिक भन्ने, हेर्नु त यहाँ किरा लाग्यो, यही टेन्सन के।
हो।
अब यो अहिलेको माटो, अहिलेको परिस्थिति नै त्यस्तै रहेछ कि। अब हामी औषधि हाल्ने कि भन्नुहुन्छ त्यो दाइले होइन, ए दाइ नहाल्ने कहाँ हुन्छ, नहालौँ भन्यो, अनि यस्तो हुने औषधि नहालेपछि
सिन्धुपाल्चोकमा भारी बोकेको कतिको याद आउँछ गोठालो गएको यसरी खेती गर्दाखेरि नि के टक्क हरियाली।
मजाले आउँछ नि। ए मजाले आउँछ, म त मजाले खनेको मान्छे हो, यहाँ पनि चढेर म गमगमी खन्छु। अब मान्छे मोटाएर उहाँ फलाम उचाल्न जानुपर्छ, दौडिनुपर्छ, यहीँ काम गरे भइगयो नि।
हो।
अनि म त मजाले भारी बोकेको मान्छे, एक हिसाबले भन्यो भने मेरो हाइट नबढेकै भारी बोकेर हो, भारीले थिचेर हो। म मान्छेभन्दा ठुलो भारी बोकेको थिएँ, मैले घाँस लिएर आयो भने मान्छे छक्क पर्थेँ, भारी मात्रै हिँड्थ्यो, मान्छे देख्दैन थियो।
गाउँमा
अनि
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
पढाइ ठिकै, त्यस्तो धेरै राम्रो होइन पढाइ।
मध्यम खालको।
पढाइ अब पढ्ने समय हुँदैन थियो हामीलाई। पहिले एक दुई कक्षामा त फर्स्टै भएँ, फेरि म धेरै पढ्ने भएर फर्स्ट होइन, मभन्दा नपढ्नेहरू रहेछ नि, त्यही भएर होइन। अनि कपी सपी उपार्ने पाएँ। अनि त्यसपछि त ए हुँदो रहेछ भने कहाँबाट हुनु, घाँसबारी काट्ने र दुनियाँ गर्ने, मेला जाने, खन्ने, तल र माथि हिँडे हिँडे गरेपछि कहाँबाट पढ्नु, पढे जस्तो गरे मात्रै हो।
तपाईँको पढाइ उता कतिसम्म भयो सिन्धुपाल्चोकमा चाहिँ?
मैले एसएलसी
यता आएर चाहिँ
यता आएर आइएँ।
कुन कलेज पढ्नुभयो?
मैले त कुन कुन कलेज पढेँ पढेँ, मैले प्राइभेटबाट गरेँ हो। उहाँ आरआर पनि गएँ केही समय, केही समय चाबेल पशुपति क्याम्पसतिर छिरेँ।
ए
अनि पछि त्यो जमलबाट प्राइभेट दिनु पाउँथ्यो। अनि ऊ गेस्ट पेपर पढेर त्यो पनि मलाई आइडिया मेरो निर्मल पौडेल एकदमै मेरो सिनेमा लाइनभन्दा फरक हो। हुन त मैले जिरे खोर्सानीमा अलिअलि खेलाएँ उसलाई, ऊ अहिले कारको व्यवसायी छ, असाध्यै मिल्ने मेरो अब एकदमै अब एउटै थालमा खाने, सँगै सुत्ने, सुख दुःखको साथी उसले नै हो।
हजुर।
उसले पनि त्यसरी पढ्दो रहेछ, ऊ चाहिँ एकदम पढ्नमा अलिक तेज थियो। मैले आइए पास गर्न लागिसकेँ यार भने कसरी भने ग्यास पेपरले पनि मजाले पढ्ने, प्राइभेट गएर फर्म भर्ने, दिने केटा बनो। अनि म पनि त्यसकै पछि लाएर लै लैमा लाएर मेरो एकचोटि किर्तिपुरमा परेको थियो सेन्टर, एकचोटि पिके क्याम्पसमा परेको थियो। त्यसरी ब्याचलर गरेको छैन म, आइए बल्ल बल्ल 2-3 वर्ष लाएर।
ब्याचलर चाहिँ? ए
त्यतिखेर त अब आइए सेकेन्ड इयर भन्ने मात्रै थियो नि त, फर्स्ट इयर र सेकेन्ड इयर।
हजुर। जीवनमा पढाइ कतिको महत्त्वपूर्ण मान्नुहुन्छ?
महत्त्वपूर्ण पढाइ भन्ने कुरो महत्त्वपूर्ण नहुने कुरै भएन, तर अब किताबी पढाइ भन्दा नि व्यवहारिक पढाइ सबभन्दा ठुलो कुरा हो र सर्टिफिकेटको पढाइभन्दा पनि अन्य पढाइ महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
त्यसको अर्थ अब सर्टिफिकेट नलिने भन्ने कुरो भएन। पढ्छौँ पढ्छौँ पढ्छौँ, विद्वान हुन्छौँ, असाध्यै धेरै प्रोफेसै हुन्छौँ, तर व्यवहारमा भएन भने त्यो पढाइ काम छैन। त्यस कारणले अब मलाई पहिले पहिले फिल हुन्थ्यो अलिकति बिएसम्म पास गरे भए होइन म नि फैलाउनु पाउँथेँ जस्तो लाग्छ। तर अब पछि गएर मैले पढ्नुपर्ने कुरा, मलाई चाहिएका कुरा, ज्ञान गुणका कुरा पढ्नलाई मलाई केले रोकेको छ र होइन?
हो।
मैले पढ्न चाहँदाखेरि पढिहालेँ। पछि मैले अध्ययन गरेँ अलिअलि किताबहरू। अहिले पनि म प्रायः किताबहरू पढ्छु, कतै जाँदा सुटिङतिर जाँदा फुर्सद भयो भने सकभर मोबाइलभन्दा किताबै पढौँ भन्ने हुन्छ। मैले पछिल्लो महावीर दाईको सकेँ, अब अहिले यो घाम भन्ने ल्याएको छु अमर नेपाली सरको, अब यो सक्छु अर्को एउटा ल्याउँछु, त्यसरी पढ्छु।
अब फिल्म निरन्तर बनाउनुहुन्छ कि अब के छ त? जस्तो यो फिल्म चल्यो भने?
यही फिल्ममा भर पर्छ। यो फिल्मले फर्कायो भने त्यो पैसा म घर राख्दिनँ, मैले यसै फिल्म बनाएँ उसै फिल्म बनाएँ, अलि राम्रो पैसा आयो अलि राम्रो खर्च गरेर बनाउँछु, ठिकै आयो यस्तै बनाउँछु होइन, आउँदै आएन भने ठन्डा मान्छु।
अब कुनै समय दीपक राजगिरी, दिपाश्री निरौलासँगको टिममा हुँदाखेरि एउटा राम्रो सम्बन्ध थियो, एक खालको हाइप हुन्थ्यो होइन? अहिले छुट्टिसके पछाडि उहाँहरूको शुभ आशिष, उहाँहरूको सरसल्लाह चाहिँ कतिको आउँछ तपाईँलाई?
एकदमै छ। बिचमा तपाईँले भने जस्तो केही समय अलिक ग्याप चाहिँ भएको हो, त्यस्तो फेरि मिडियामा आएकै जस्तो सम्बन्ध होइन। हामी पहिले पनि साथीभाइ, पछि पनि साथी, खालि काम हामीले सँगै गरेनौँ, त्यो प्रकारको माहौल बनेन। तर अहिले यो चलचित्र आइएम जितबहादुर बन्नुमा सबैभन्दा ठुलो हातै दीपकजी दिपा दिदीको छ। उहाँहरू हौसला तपाईँ बनाउनु नि यार, तपाईँ बनाउनु सक्नुहुन्छ, गर्नु नि एउटा भनेर भन्ने हो। र यसप्रति उहाँहरूको असाध्यै पोजिटिभ भाइब्स छ। मेरो थिएटर पार्टनर पनि आइ नै छ, त्यो दीपकजीहरूले गर्दाखेरि हो, मैले निर्मल दाईलाई भने। र सिनेमा एउटा सरप्राइज पनि छ, दीपकजी र दिपाजीबाट ठुलो सहयोग छ। अनि मलाई तपाईँलाई केही सहयोग चाहिन्छ गुरु भन्नुभएको थियो, होइन ठिक छ भन्छु भने। अनि उहाँले चल्ने बेलामा एकदम तनाव हुन्छ, त्यतिखेर तपाईँले केही पऱ्यो आर्थिकै रूपले भने पनि भन्नुहोस् है भन्नुभएको थियो। म पऱ्यो भने भन्छु पनि, अहिले पनि म सम्पर्कमै छु। अस्ति जे हुँदा नि म सेयर गर्छु, टेलर आउँदा नि उहाँले पनि सेयर गर्नुभयो। अनि म अहिले अस्ति सेन्सर गराएँ, सेन्सरमा एकदम राम्रो पोजिटिभ रेस्पोन्स आयो, एकदमै रुचाउनु भयो सिनेमा, खुसी हुनुभयो सबैजना, कस्तो राम्रो पारिवारिक फिल्म बनाउनु भएछ भनेर।
हजुर।
तीको ती उतिखेरै यु दिनुभयो के, सिद्धिने बित्तिकै कुनै छलफलै छैन, ओके you जितुको फिल्म भन्नुभयो, मलाई खुसी लाग्यो। त्यस कारणले त्यो पनि मैले भनेँ दीपकजी दिपाजीलाई, ल ल ठिक छ, माहौल चाहिँ बनिरहेको छ, अब के कसो हुने हो, ल अब राम्रो गर्नुहोस् भन्नुहुन्छ। अहिले सुटिङमा हुनुहुन्छ उहाँहरू,
अब दीपकजीसँग सँगै स्क्रिन सेयर गरेको चाहिँ कहिले देख्न पाइएला त?
सायद अर्को फिल्ममा पाइन्छ होला, यसमा पनि हुने सम्भावना थियो।
हजुर।
रोल अलिकति अर्कै प्रकारको, पछि फेरि स्टोरीलाई मिलाउनु पर्ने भयो गुरु भन्नुभयो। ठिकै छ, मलाई त मैले बारम्बार भनी पनि राखेको छु, अब सँगै फिल्म खेलौँला नखेलौँला, रोल साना होला ठुलो होला नहोला, त्यसमा केही पनि माने राख्दैन। पहिलो कुरो साथीभाइ, साथीभाइको सम्बन्ध, अनि त्यसपछि काम।
ओके, अब हामी कुराकानी गर्दै तल झरौँ होला। छोरी हुनुहुन्छ भने यसो छोराछोरीसँग थोरै परिचयात्मक, त्यस पछाडि कार्यक्रमको अन्त्य पनि गर्छौँ हामी।
हस् छोराछोरी के छन्?
अब आहा, कस्तो हावा त गजबको आयो होइन?
हावा एकदम चल्छ यहाँ एकदम, तर गजब के भने दिउँसो तपाईँ र आएर मात्र म प्राय जीवनमा दसैँ बाहेक म दिउँसो बसेको छैन घर, हिँडे हिँडै गरिन्छ।
हो। अब छोरी के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होला?
नानीहरू, नानी भाइ यहाँ अङ्कलसँग देखा चाहिँ पर्नु पऱ्यो। ल आओ तल, यत्तिकै केही छैन, नेचुरल। नानी आऊ रे यहाँ, यसो हाई हेलो नमस्कार। अनि मोही पनि खुवाउनु पऱ्यो नि त अङ्कलहरूलाई। छोरो ल्याउ त ग्लासमा हालेर मोही। ल हाम्रो त भाइले मोही ल्याउँछ फेरि,
अब हाम्रो मोही खाने कार्यक्रम तय भएको छ।
मोही खाउँ अनि उ गरौँ। ओहो मलाई मार्छ एउटा भाइले। ओ मेरो मोबाइल नानी मोही हालेर भाइ ग्लासमा चारवटा।
अहिले चाहिँ मानिसहरू 24 घन्टा व्यस्त, त्यो पनि मोबाइलमा हुन्छन् के। तपाईँ मोबाइल कतिको चलाउनुहुन्छ?
म नढाँटी भन्दा चलाउँछु, म यिनीहरूलाई गाली गर्छु घरमा, तर चलाएको चाहिँ अहिले चाहिँ सिनेमाले गर्दा हो।
अँ अँ
सत्य म सिनेमाको प्रदर्शन पश्चातको माहौलपछि त म लौ त भने व्रतै लिन्छु, म मोबाइल नछुने व्रत अलिक बढी भयो।
के हेर्नुहुन्छ तपाईँ मोबाइलमा ज्यादा?
यसले मोबाइल अहिले त अब फेसबुकमा के के आयो, कमेन्ट कसो आयो, कति भ्युवर्स गयो, के भइरहेछ, टिकटकमा अनि सेयरै गरेर हुन्छ।
हजुर।
अब प्रायः हामीले अहिले प्रमोसनल भिडियोहरू बनाइरहेको छौँ, हालेका छौँ, शुभकामनाहरू हालिरहेको छौँ, के के हालिरहेको छौँ नि त।
अँ
अब अहिले त बेलै त्यस्तो छ, त्यही भएर हो।
हो। अहिले मोबाइल बढी चलाउने मानिसहरूको हेबिट भयो। मानिसहरू चाहिँ अहिले एकदम
एकदमै नै यो त साह्रै नै ठुलो अम्मलै भइगयो नि, अछुतै छैन कोही पनि। एकछिनपछि ल हेर्नु नि, अहिले मोबाइल सम्झिहालेँ, यसो उसो गऱ्यो मोबाइल छुनु मन लागिहाल्छ, यसो गऱ्यो यसो हेरेर मन लागिहाल्छ। अझ म त ऊ लिँदिनँ, डाटा कहिले पनि लिँदिनँ। अनि मलाई बाहिरतिरबाट फोन गर्दाखेरि कस्तो यार अहिले जमानामा पनि तिमी भेट्दै भेट्दैन भन्नुहुन्छ। म डाटा सकभर लिँदिनँ, त्यो भने पैसा खर्च हुन्छ भनेर होइन कि डाटा लियो भने चाहिँ जहाँ बसे पनि अन गरेर हेर्न थालिहाल्यो।
तपाईँलाई सोसियल मिडियामा आउने सामग्री कस्तो लाग्छ? जस्तो टिकटक, फेसबुक, युट्युबमा आउने जति पनि सामग्री छन् नि, ती कस्ता लाग्छन् तपाईँलाई?
दुई प्रकारको छ, एउटा उपयोगी छ, कस्तो ज्ञान गुणका कुरा छन्। अहिले मैले फोटो राखेर राख्ने पनि गरिरहेको छु। हेर्दै गएको एउटा यस्तो मनपर्ने चिज, यस्तो राम्रो कुरा आएर अनि ठ्याक्क त्यो गरेको त्यही हेर्न थाल्यो। ल हाम्रो छोराले मोही लिएर आयो, यो पनि आउन सक्छ है कान्छा,
ओके, मै आयो है।
मोही मोही खुवाउनुपर्छ है आज भनेको थिएँ मैले। ल खाउ न। आया केही छैन बाबु, भाइले पनि एक हातले क्यामेरा समातेर एक हातले मोही खायो हुन्छ।
ल मै खाँदै संवाद गरौँ नि त। न्युजहरू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
न्युज चाहिँ प्रायः टेलिभिजनमै हेर्छु म बेलुका, यिनीहरू त त्यति हेर्दैन।
हजुर।
म चाहिँ कान्तिपुर न्युज अनि अरू अरू हेर्ने गरेको थिएँ। आजभोलि त्यो पनि भ्याएको छैन। अस्ति कहाँ प्रकाश दाईको कार्यक्रममा कति चिनिनँ मैले, कस्तो म त पहिले मेरो सबै डेली पत्रिकाहरू पनि आउँथ्यो, अपडेट थिएँ म सबै। अब अहिले पछिल्लो समय चाहिँ सिनेमातिर नै लाग्यो, कति कुरा किन चासो दिइरहनु त भन्ने जस्तो पनि भयो। त्यसले गर्दा म अहिले अलिक समय उसमा छु, न्युजमा त्यति छैन।
अब अहिलेको सरकारको काम गराइप्रति के छ? तपाईँ एउटा सचेत नागरिकको हिसाबले चाहिँ बालेन सरकारको कामलाई कसरी लिनुहुन्छ? सरकार बनेको त धेरै भइसकेको छैन, तथापि अपेक्षा धेरै भए हुनाले एउटा नागरिकको हिसाबले चाहिँ।
म अब अहिले अब यो अरू प्रसङ्ग हामी सिनेमाको कुरामा छौँ, अरू प्रसङ्ग म सत् शुभकामना भन्न चाहन्छु आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू र अहिलेको धेरै जोस जाँगर, धेरै कुरा बुझेर, धेरै जानेर र धेरै जनताले चाहेर चुनेर आउनुभएको र अहिले रहनुभएको सरकारमा रहनुभएकोहरू हुनुहुन्छ। अवश्य पनि उहाँहरूले हामीले भन्दा बढी उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूलाई थाहा छ देशमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर। अपेक्षा धेरै छ जनताको, त्यो अपेक्षा पुरा गर्न लाग्नु भएको छ। र अहिले हामी कलाकारहरूले पनि अथवा मिडियाकर्मीहरूले म धेरै कुरा देखिरहेको हुन्छु, यो टिका टिप्पणी गर्नु पनि हुँदैन। यत्रो ठुलो परिवर्तन पश्चात सरकार बनेको छ, सरकारले पनि सबै कुरा बुझ्नु पर्यो, जान्नु पर्यो होइन।
हो
त्यहाँमाथि अहिले संसदमा गइरहनुभएका, मन्त्रीमण्डलमा भइरहनुभएका आज प्राइम मिनिस्टरज्यू पनि लौ त भन्यो नि हाम्रै फिल्डको हुनुहुन्छ, उहाँले पनि त्यहाँ गएर बुझ्नु पऱ्यो, जान्नु पऱ्यो। एकैचोटि त्यो एनिमेसनमा देखा जस्तो सरर भन्ने बित्तिकै हुने कुरा होइन, कति कुरा प्रक्रिया पुर्याउनु पर्ला होइन। हरेक चिजका त योजना हुन्छन् नि त, त्यही भएर नै जनताले 5 वर्षलाई चुनेको छ नि त सरकारलाई। त्यो हेरौँ न, कहिलेकाहीँ हामी साइलेन्सली पनि बस्नुपर्छ। जनता भनेको जनता हामी परिवर्तन चाहन्छौँ भने हामी साइलेन्सली बस्नुपर्छ। अनि अरू पछि यताउता त हेर्नुहोस्, हामीले तपाईँले भन्नै पर्दैन, राम्रो भएन भने भोलि जनताले भनिहाल्छ।
हो हो नि।
त्यस कारण म त अहिले यसमा केही कुरा पनि गर्दिनँ, खालि शुभकामना दिन्छु, राम्रो होस्।
अब ट्वाक्का टुक्कामा सँगै सहकार्य गरेको रवि लामिछाने होइन, त्यो प्रसङ्ग सम्झौँ न। त्यो बखतको रवि लामिछाने र अहिलेको रवि लामिछानेमा के तपाईँ फरक पाउनुहुन्छ?
ओहो, अब अहिलेको त फरक नहुने कुरै भन, परिपक्व अहिलेको हेर्नुहोस्। अस्ति झन् भारत भ्रमणमा गएर आएपछि त मैलाई नै गर्व लाग्यो दाईप्रति। म त अब दाई नै हो, सम्माननीय सभापतिज्यू अहिलेको ठुलो पार्टीको होइन। टक्क टुक्कमा सहकार्य भन्नाले नि दाई त असिस्टेन्ट डाइरेक्टर नै हुनुहुन्थ्यो रवि लामिछानेज्यू। अलिअलि दाईसँग जोडिने अवसर पाएँ मैले त्यतिखेर। दाईहरूबाटै हामीले सिकेको। त्यतिखेर राजन घिमिरे, रवि दाईहरू, अरू अरू सबै ट्वाकाटुक्कामा असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले नै बनाउनुहुन्थ्यो प्रोग्राम। पछि त ट्वाकाटुक्का विजय दाईले लिएपछि उहाँले नै सञ्चालन गर्नुभयो। त्यसपछि अरू कार्यक्रमहरू पनि भेट भयो। पछि यहाँको चलन भन्ने पनि दाईले नै सुरुवात गर्नुभएको हो। त्यसले गर्दा म त सुरुवातदेखि नै मलाई सधैँ हौसला दिनुहुन्थ्यो दाईले, जहाँ भेट्दाखेरि पनि ए गर है जितु, तिमीले गर्छौ यार, तिमी राम्रो छौ है, अगाडि बढ भन्नुहुन्थ्यो। त्यही हो।
ऊर्जाशील व्यक्ति लाग्थ्यो तपाईँलाई त्यति बेलादेखि?
उहाँ केही न केही गरिरहने मान्छे हो होइन। अब जस्तो बाहिर बस्दाखेरि पनि मदन दाईहरू दाईको कार्यक्रमहरू पनि दाईले नै गर्नुभयो अरे भन्ने मैले सुन्थेँ। यहाँ आएर पनि त्यति राम्रो टक सो चलाएर अब विश्व कीर्तिमान राख्नुभयो होइन। जे होस्, त्यही भएर त आज यो स्तरमा हुनुहुन्छ।
धेरै कलाकर्मी चाहिँ पार्टी प्रवेश पनि गरेका छन्, तपाईँलाई पनि हाम्रो पार्टीमा आउनुहोस्, केही गर्नु पर्यो भनेर त्यस्ता प्रस्तावहरू आउँछन्?
मलाई त्यस्तो छैन, मलाई छैन, मलाई छँदा पनि छैन र मेरो मनमा पनि छैन। केही समय कहिलेकाहीँ त त्यस्तो सोच आउँदो रहेछ मान्छेलाई, अलिअलि ओहो के हो अरू सबै लाया देखेपछि मान्छेको स्वभाव त हो नि भनिन्थ्यो। तर मैले अहिले म अब एक हिसाबले अलिक मेच्योर पनि भयो, अब म क्लियर छु। म मेरो पेसा, मलाई तपाईँहरूले दिनुभएको माया प्रेम, दर्शकहरूले दिनुभएको आशीर्वादले म यो जुन ठाउँमा छु मेरो लागि यो बेस्ट हो। जानुभएका साथीहरूलाई शुभकामना भन्छु सबैलाई, किनभने उहाँहरू जानुभयो, हाम्रो प्रतिनिधित्व गरेर हाम्रो साथीहरू गएकै छन् त होइन। उहाँहरूले गर्नु र हामीले गर्नु के फरक पर्छ र। मैले मेरो क्षेत्रबाट यी अहिले सिनेमा बनाएँ, भोलि अलि राम्रो भयो अर्को बनाउँछु, अब अर्को टेलिभिजनको कार्यक्रम ल्याउँला अथवा के गरौँला होइन।
हो।
यही त हो नि हामीले गर्ने त, गरिरहेको छु।
मुन्द्रेको कमेडी क्लब चाहिँ अब आउँछ कि आउँदैन?
अब भन्न सकिँदैन, मुन्द्रै चाहिँ आउँछ कि जस्तो लाग्छ मलाई। अब सबै यो सिनेमामै भर पर्छ के हुन्छ। अब केही लागेन भने त केही न केही त काम त गर्नु परिहाल्यो।
हो,
त्यस्तै कार्यक्रम नै अरू केही आउला, म फेरि चुप लाएर बस्न सक्दिनँ।
सिरियल चाहिँ बनाउने सोख छैन अब तपाईँलाई?
सिरियल बनाउनलाई अलिक गाह्रै छ। अब अहिले जुन भाइहरूले गरिरहनु भएको छ एक प्रकारको एउटा मार्केट छ। अब सिरियल अहिले टोटल युट्युब केन्द्रित हुनुपर्छ। टेलिभिजनमा अलि त्यति धेरै हेर्नु त हेर्छन् अहिले पनि, तैपनि टेलिभिजनभन्दा बढी युट्युबलाई भ्युवर्सको आधारमा त्यसको लोकप्रियताको मापन हुन्छ। अनि त्यही भएर अब खालि के गर्ने, अब हामीले फेरि सिरियल के बनाउनु, बरु फिल्मै बनाऊ भन्ने हिसाबले यता लाग्यो हो। सायद होइन होला, बरु सानोतिना विषयवस्तुमा सिनेमै ल्यायो भने हुन्छ जस्तो लाग्छ मलाई।
कलाकार बन्नु अगाडि चाहिँ मलाई सबैले चिन्थे, कलाकार बनिसे भन्ने हुन्छ। 3 करोड नेपालीमा तपाईँलाई चाहिँ कतिजनाले चिन्छन् जस्तो लाग्छ यसो अनुमान गर्दाखेरि?
खोइ अब त्यो त के हो र, खोइ अब बाटोमा भेट्दाखेरि कतिले चिन्नुहुन्छ कतिले त्यो एउटा चाह पपुलर हुन पाऊँ, सबैले चिनुन्, अब कामको तारिफ गरिदिउँ भन्ने त सबैको चाह हुन्छ।
चिन्न त सबैले चिनियोस् भन्ने हुन्छ नि त, 3 करोडैले चिनिदिन्छ।
तथापि अब हामी काम गरि नै रहेका छौँ, कतिले चाहिँ ए तपाईँ भनेर भन्ने हुन्छ, चिन्नु होला।
3 करोडमा आधी जनसङ्ख्याले चिन्ला?
खोइ अब त्यो त मैले कसरी भन्न सक्छु र होइन।
तपाईँलाई जीवनको कुन खुड्किलोमा आएपछि म सफल भएँ आफ्नो फिल्ममा भन्ने लाग्यो?
सफलता मान्छे कहिले हुन्छ र? सफलता पुगेको दिन त मान्छेलाई केही कामै गर्दैन होइन। हरेक कुरामा सफल हुन खोजिरहन्छ, आफूले आफूलाई फेरि प्रमाणित गर्नुपर्छ हरेक क्षण। त्यो हेरौँ न कस्ता कस्ता दिग्गज व्यक्तिलाई पनि, एउटा लेखकले पनि एउटै किताबमा चित्त बुझाएको छैनन् होइन, एउटा सर्जकले पनि एउटै चिजमा चित्त बुझाएको छैन, एउटा म्युजिसियन सङ्गीतकारले पनि एउटै गीत हिट भएपछि नि चुप लाग्दैन भने मान्छे सफलताको मापदण्ड भनेको कहाँ गएर अड्किन्छ थाहा छैन। अब मैले जिरे खोर्सानी पछि चाहिँ नि जुन प्रकारको माहौल बन्यो, जुन मुन्द्रे बनेर म विदेशमा धेरै देशमा गएर कार्यक्रम गर्ने अवसर पाएँ, हँसाउन पनि थालेँ। मैले बोल्दा म फेरि सिङ्गल गर्ने मान्छे होइन होइन, म त दमनसँग प्रहसन गर्ने मान्छे हो। तर मैले स्ट्यान्डअपहरू गर्न थालेँ, मान्छे हाँस्न थाले, देश विदेशबाट बोलाउन थाल्नुभयो। त्यसपछि चाहिँ अब राम्रो हुन थालेछ जस्तो लाग्यो। र मैले अलिकति मलाई आर्थिक रूपमा अलिकति अलिक सहज भएको, आज छोराछोरी पढाउनको लागि चाहिँ स्ट्यान्डअपबाटै हो। त्यो पनि मैले एजेन्सीको कामहरू बढी पाउँथेँ, कति डिलर मिटहरू, कति चाहिँ एक्जिबिसनहरू, अनि कति चाहिँ एनजिओका कार्यक्रमहरू, यस्ता टाइपका प्रोग्रामहरू होटेलहरूमा हुन्थे। अनि त्यहाँ एउटा इन्टरटेनमेन्टको सेगमेन्ट हुँदाखेरि चाहिँ मैले गर्थेँ।
छोराछोरीलाई बोलाउँ न त अब थोरै।
यिनीहरू आउलान् जस्तो छैन। नानी भाइ आउने हो, यसो आऊ नि त। ल ल ल, नभए आएन यिनीहरू आउनु नि खोज्दैन,
ठिकै छ, अब उहाँहरू आफ्नो पढाइ यताउता होमवर्क सोमवर्क के गरिरहनु भयो होला।
उनीहरूको आफ्नै छ नि त। ए तपाईँ हामीलाई फसाइदिएर किन बिहा, हामी जस्तो होइन नि त उनीहरू फेरि, उनीहरूलाई
अब अन्तिममा के भन्नुहुन्छ त दर्शकहरू यति बेला हेरिरहनु भएको छ स्वदेश विदेशबाट? आइएम जितबहादुर असार 5 गते लाग्दैछ, अब डेट धेरै छैन, आइ नै सक्यो।
छैन आइ नै सक्यो।
र हलमा हेर्ने सुविधा कहाँ कहाँ के कसरी लाग्दैछ, विदेशमा कसरी हेर्न पाउँछन्, कहिले हेर्न पाउँछन्? अहिले त स्वदेशभन्दा नि विदेशमा मार्केट बढी छ होइन, के भन्नुहुन्छ दर्शकलाई?
बढी छ। तर यस्तो रहेछ, विदेशमा एक त समय पनि नहुने, एक त ऊ नि अहिले पछिल्लो समय धेरै नेपाली फिल्महरू ले त्यति धेरै ऊ पनि छैन। अब विदेशमा चाहिँ बिचरा हेर्न चाहँदाखेरि पनि समय कम होइन। विदेशमा मेरो एकमुष्ट यस्तो यो ओभरसिज बिक्री भने जस्तो भएको छैन।
हजुर।
म बरु यही कार्यक्रममा हजुरले कुरै निकालिहाल्नुभयो, कसैले अब देखाउन चाहनुहुन्छ भने म एकदमै खुल्ला छु, मेरो कुरा भइरहेछ। हङकङमा चाहिँ एउटा स्पेसल सो गरिदिँदै हुनुहुन्छ, म बारम्बार हङकङ गइरहने भएर त्यहाँको दाईहरूले एकजना अशोकजीले यो चाहिँ अगस्त 9 मा हङकङमा सो हुन्छ, अब जे जस्तो हुन्छ त्यहीँ गएर गर्ने।
हजुर।
अनि त्यसपछि कोरियामा नि साथीहरूले गर्दैछन्, जापानमा। अब कति ठाउँमा तपाईँ पनि आउनुपर्छ भन्नुभयो भने म पनि जान्छु, होइन सिनेमा पठाइदिनुहोस् भन्यो भने म पठाइदिन्छु। अनि अब अहिले अस्ट्रेलिया सबैभन्दा धेरै उ गर्ने हो। अनि सबैजना चाहिँ नेपालको परिणाम हेर्न खोज्नु हुँदो रहेछ अहिले पछिल्लो समय।
हजुर।
हुन पनि हो, सबैले अब सिनेमा एकमुष्टमा लगो, अब यतापट्टि एउटा रेटमा उहाँ लयो चल्दैन, अनि त्यही नेपाली एउटा कति घाटा खाइरहनु त होइन। अनि हामी फेरि के स्वभावका छौँ भने मलाई चाहिँ दियोस् उसलाई जे भए नि होस् भन्न ठान्छौँ क्या, त्यो राम्रो पनि होइन क्या। मैले चाहिँ घप्पै कमाउने, अर्को डुब्दा मलाई मजा लाग्दैन कि मेरो आज पर्सनली उसमा चाहिँ मैले अहिले भन्ने गरेको छु तपाईँलाई म फसाउँदिनँ यार, म कति उ गर्नु, राम्रो हुन्छ भने चाहिँ तपाईँलाई नै राम्रो होस्, देखाएर इन्ट्रेस्ट होस्, ए हेर्न जाउँ त जितुको फिल्म यार राम्रै छ भने भनेर सबैजनाले चाह गर्नु हो भने देखाउँ।
हो।
जबरजस्ती जहिले पनि हामी हरेक चिजमा जबरजस्ती गर्दाखेरि दर्शकहरू पनि इरिटेट हुन्छ नि कहिलेकाहीँ त।
हो।
त्यसले म एकदम आह्वान पनि गर्छु, म एउटा भिडियो पनि बनाउला भन्ने सोचिरहेको छु र हजुरकै कार्यक्रममा कुरा निक्लिँदा जसले चलाउन खोज्नुहुन्छ बाहिर हेर्न चाहनुहुन्छ आउनुहोस् हेरौँ। अझ म त भन्छु यो समाजसेवामा पनि जोडौँ। जस्तै एउटा कार्यक्रम गर्नलाई बाहिर तपाईँको लिएर जान सांस्कृतिक कार्यक्रम गर्नु भने दुईवटा तिनवटा गायक डान्सर हामी हाँस्य कलाकार यो त्यसको भिसा चार्ज त्यसलाई दिने पैसा अनि लगेर होटेलमा राख्नु पऱ्यो, ल्याउनु पऱ्यो, राख्नु पऱ्यो, त्यसलाई सबै हलबाट तिर्दाखेरि धेरै खर्च हुन्छ क्या।
हो।
धेरै जसो कुनै पनि कार्यक्रम त्यस्तो धेरै नाफामा जाँदैन जाँदैन र घाटै पर्छ, सबैले उठाएर गर्ने हो। त्यस कारणले यो एउटा फिल्म देखाएर चाहिँ अलिकति पैसा जम्मा गर्न सकिन्छ कि फिल्म मात्रै लगायो भइगयो, मलाई पनि बोलाउनु परेन। त्यो फिल्म देखाएर केही सामाजिक कामहरू, किनभने विदेशमा बस्ने नेपाली कहीँ न कहीँ सामाजिक काममा जोडिनुहुन्छ। अहिले भर्खरै हेर्नु न, हाम्रो चाहिँ नि पवन मैनाली दाईको एउटा इन्टरभ्यू आएको यस्तो, मैले पनि 1 लाख रुपियाँ एकजना मुस्कान बहिनीले ल्याएर दिएँ मैले, उहाँले पठाइदिनु भएको पैसा कति अब उहाँको ऋण पनि तिरिसक्यो अरे, घरमा सबै फ्रिजदेखि लिएर सोलरदेखि लिएर गएर सबै वासिङ मेसिन पनि आयो अरे, दाइलाई दुई चार पैसा पनि भयो। कस्तो खुसी लाग्यो हेर्नु त, नेपालीहरू कति दयावान र आफूले कमाएका मात्रै छैनन् कि विदेशमा बस्ने नेपालीहरूले कमाएर कहीँ न कहीँ कतै न कतै कोही मार्फत कुनै पनि रूपमा सामाजिक काममा जोडिनु भएको छ।
हो नि,
हाम्रो नेपालमा हरेकको घाउमा मलम लाउने काम गर्नुभएको छ विदेश बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले। अब यो फिल्म मार्फत पनि ए जितु तेरो फिल्मले हामी देखाउँछौँ, अलिअलि पैसा उठाउँछौँ र यो काम गर्छौँ भन्नुहुन्छ भने म खुल्ला छु। एउटा समाजमा योगदान त्यही त हो नि मेरो त होइन, त्यो खालको पनि छौँ।
हो नि।
यो दुईजनाले मलाई चाहिँ तपाईँको यो अब लायन्स क्लबबाट अरू संस्थाबाट हामी गर्छौँ है पनि भन्नुभएको छ। मैले हुन्छ आउनुहोस् लानुहोस् गर्नुहोस् भनेको छु। त्यही हो। अब असार 5 आउँदैछ, सबैले हेरिदिनुहोस् सिनेमा, यही हो मेरो होइन, मैले दुःख सजिलो गरेको। आज फर्स्ट टाइम हो मैले घरमा, तपाईँले अब तपाईँ घरमै भिजिट भन्नु म त्यति, किनभने घर आफ्नो पनि लौ त पनि होइन, मैले त बेचिसकेको घर हो, तैपनि अहिले त म यहीँ बसिरहेको छँदैछु। त्यही भएर आइयो। अब कस्तो लाग्यो के भयो,
सुन्दर लाग्यो, मोही खाइयो, मिठो लाग्यो, घर घुमाउनु भयो, मेमोरीहरू भयो, फोटोहरू हेरियो होइन, आत्मीय संवाद भयो होइन।
खाजा खानु पर्ने यहाँ घरमा कोही छैनन्। अब हामी
म चाहन्छु होम भिजिट कार्यक्रम चाहिँ एउटा आत्मीय संवाद हो।
आत्मीय संवाद हो। मैले अरू बलिउडको कलाकारहरू पनि हेर्ने गर्दछु, त्यो मलाई रमाइलो पनि लाग्छ। अब हामीले पाएको यही अब अवार्डहरू हो। अब यति धेरै छ मेरो, मलाई एकदम अब एउटा ठुलो ठाउँ बनाएर राख्न पाए हुन्थ्यो भन्ने हुन्छ। अब फेरि धेरै भएपछि महत्त्व पनि हुँदैन हेर्नुहोस्, यता भित्र पनि टन्नै छ, तल एउटा सानो स्टोरमा त 3टा सुटकेस मेरो यस्तै छ सबै।
हो।
त्यो त कति त अब बिग्रियो पनि होला, अब फ्रेमहरू राख्ने ठाउँ छैन, काँती किला ठोक्नु यहीँ उसो त घर कराउँछन्, अचम्म छ कि अब नआउनेको बिचरा एउटा आयो भने कस्तो महत्त्व हुन्छ।
हो।
अनि त्यो भएर अनि त्यही गाह्रो छ।
र जीवनको उपलब्धि भनेकै यिनै त हो नि, तपाईँले भन्नुभयो नि।
यिनै हो। अब मैले मेरो सर्टिफिकेटै यही हो। अब पछि चाहिँ भगवान्ले साथ दियो भनेदेखि चाहिँ एउटा अब बनाउँदाखेरि चाहिँ एउटा मेरो छुट्टै एउटा कोठा जस्तो बनाएँ भने चाहिँ मेरो आफ्नो चिजहरू सबै सम्झनाका लागि राखौँला भन्ने सोचमा चाहिँ छु। अब कति सफल हुन्छ
जीवनै कलाकारितामा तपाईँले समर्पित गर्नुभयो होइन। अब केही बाँकी छन् त्यस्ता इच्छाहरू, यो चाहिँ अपुरो रह्यो, यो चाहिँ पुरा गर्न पाए हुन्थ्यो भन्ने?
केही नै रहेन नि। अब फिल्म पनि बनाएँ, तर एउटा इच्छा छ यो सिनेमा उसको कन्सेप्ट, उसको डाइरेक्सन, उसको एउटा भिजनमा मैले साथ दिएर मैले अभिनय गरेको हो हाम्रो शुभेन्दु घोषीको। अब म मेरो भिजन टोटल जितु नेपालले ल्याएको फिल्म भन्ने एउटा बनाउने मन छ र त्यो चाहिँ आफैले गर्ने, लेखन डाइरेक्सनदेखि लिएर हरेक चिज मेरो कन्सेप्ट त्यो चाहिँ, यो चाहिँ जितु ठ्याक्कै कोही होइन, त्यो चाहिँ मै हो।
आफैले डाइरेक्सन गर्ने?
कस्तो हुँदो रहेछ हेरौँ नि एकचोटि। जसरी हिजो जिरे खोर्सानी कति मैले गर्दाखेरि भएको थियो, यो सिनेमा नै हुन्छ कि भन्ने जोस लाग्छ, तर अब सिरियल र सिनेमा धेरै डिफ्रेन्ट रहेछ है फेरि, त्यसमा सफल हुन्छ भन्ने छैन, तर रहर छ, हेरौँ।
अब कार्यक्रमको अन्त्य चाहिँ त्यो जितबहादुरको टाइटलसँग थोरै गाएर गरिदिउँ न त।
ठिक ठिक छ त्यो पनि।
ल अलिकति दर्शकलाई पनि ओएसआरमा हेर्न सकिन्छ र ट्रेलर पनि धेरैले हेरिरहनु भएको छ र मैले यसो कमेन्ट हेरेको, कमेन्ट पनि राम्रो सकारात्मक प्रतिक्रिया छ।
हेरिरहनु भएको छ। कमेन्ट सकारात्मक छ, धेरैले स्टोरी नि देखियो, स्टोरी नि आयो भन्नुहुन्छ। स्टोरी होइन, मैले अहिले भर्खर पनि एउटा कार्यक्रममा भनेर आएँ, स्टोरी त्यो छैन, स्टोरी सबै खोलेको छैन हामीले। केही टेलरमा त, टेलर त भने त टेस्ट न हो, एउटा यसो एउटा ठुलो भाँडामा पकाएको तरकारी छ अथवा उ छ भने नि यसो गर्दा ए नुन पुगेछ भन्छौँ नि हामी, त्यही हो।
हो,
त्यस कारणले यो स्टोरी टोटल आएको छैन, स्टोरी बाँकी छ। 2 घन्टा 17 मिनट छ फिल्म, यो टेलर 3 मिनट 17 सेकेन्ड छ। अब 3 मिनट 17 सेकेन्डमै 2 घन्टा 17 मिनटको फिल्म कहाँ पुरा थाहा हुन्छ होइन?
थाहा हुँदैन हो नि,
त यो सङ्घर्ष गर्न लागेको छ, काठमाडौँ आउँदो रहेछ, यस्तो हुँदो रहेछ, एउटा भेट हुँदो रहेछ, अनि अनुमान लगाउनु भएको छ कतिले, धन्यवाद त्यसको लागि त। तर त्यो होइन नि त, किन आउनु पर्यो, के भयो, कसरी यो पात्र भेट भयो, किन भेट्यो, त्यो भेटेपछि के भयो, यस्ता घटना त छ नि त।
हो
त्यो घटना नभई त 2 घन्टा 17 मिनट भएन होला।
हो भएन हो नि।
त्यस कारणले अनि हामीलाई पनि त थाहा छ, हामीले यत्रो खर्च गरेर बनाएको सिनेमामा कुन कुरा खोल्ने कुन कुरा नखोल्ने, सोझै स्टोरी हालिदिने हो भने त फेरि हुन्छ। एउटा ट्विस्ट हामीले खालि एउटा यो जर्नीमा एउटा ट्विस्ट दिएको हो।
ओके, टाइटल छ,
ए अब त्यही, अब कैलाश खेर सरले गाएको मैले कसरी गाउनु, आदरणीय कैलाश सरले यो गीत गाइदिनु भयो, मैले भेट्न पनि पाएको छैन, मैले गाइदिनु भएको छ। अस्ति भेट्न भनेर गएको थिएँ बम्बईमा, उहाँ दुबई जानुभएको रहेछ, मैले प्रसाद ससाद लिएर गएको थिएँ, उहाँको असिस्टेन्टलाई दिएँ। त्यही हो, जित बहादुर जित बहादुर जित बहादुर जित बहादुर जित बहादुर जित बहादुर, दिलबाट रिलसम्म आइगयो रे आइगयो रे, छायो रे छायो रे, बच्चा बुढा गाए फम बच्चु पनि बच्चु पनि, जित बहादुर जित बहादुर जित बहादुर, है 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 जित बहादुर।
शब्द आफ्नै नि त।
शब्द त हामीले मिलेर गरे हो।
ल, आज हजुरको घरमा आइयो, कुराकानी भयो, समग्र सिन्धुपाल्चोकदेखिको यात्रा, काठमाडौँको उतार चढाव, सङ्घर्ष, सफलताका कुरा, उपलब्धिका कुरा, पारिवारिक प्रसङ्ग, आमा बुवालाई नि हामीले सम्झ्यौँ र समग्रमा चलचित्रका पाटामा जोडिएर पनि हामीले कुराकानी गऱ्यौँ।
हजुर।
बलिउड निर्देशकदेखि नायिकाका प्रसङ्ग पनि आए होइन, र समग्रमा सबै कुरा आए। कस्तो लाग्यो हजुरलाई चाहिँ?
होइन, मलाई राम्रो लाग्यो श्यामरजी। अब सिधै भन्दा गोपीकृष्ण भाइ, श्यामरजी भाइ भनेको मेरो भाइहरू हो होइन। तपाईँहरू पनि यही फिल्डमा छ, भले म कलाकारतिर लागेँ देखिएँ, तपाईँहरूले हामीलाई देखाउने काम गर्नुभयो। तपाईँहरू पनि एउटा सङ्घर्षमै हुनुहुन्छ, म नि एउटा सङ्घर्षमै छु। हामीले एकअर्कालाई त सहयोग गर्ने हो। त्यही भएर खुसी लाग्यो तपाईँहरूले सम्झिनुभयो। जब जब सिनेमा हुन्छ के हुन्छ, हामीले जे काम गर्छौँ, हामीले गरेको कामलाई जानकारी दिने काम तपाईँहरूले गरिरहनु भएको छ। अब यो भगवान् कृपाले यो सिनेमा अलि राम्रो भइदिए सबै सेक्टरलाई समेट्न हुन्थ्यो, अलिक फ्लेक्सिबल हुनुहुन्थ्यो भन्ने चाह चाहिँ छ।
हजुर।
तपाईँहरू आउनुभयो, खुसी लाग्यो। जे जस्तो छ मेरो कुराकानी कस्तो लाग्यो, अब यहाँ केही कमी कमजोरी घटबड केही राम्रा नराम्रा छन् भने क्षमा चाहन्छु होइन। आजभोलि बोल्या बोलै छु म, अब त नबोल्न पाए नि हुन्थ्यो भन्ने भइसक्यो मलाई। मिडियामा पनि कति आउनु। धन्यवाद एकदम।
र जोखिम मोलेर तपाईँले निर्माणमा हात हाल्नु भएको छ, लगानी गर्नुभएको छ। यो जोखिम मोलिरहँदाखेरि तपाईँलाई जिरे खुर्सानीमा जसरी दर्शकले रुचाएका थिए र 6 एकान 6 वडा नम्बर 6 देखि होइन धेरै फिल्ममा कारसाङदेखि लिएर ह्यारीकी प्यारीदेखि लिएर अहिले आइएम जितबहादुरसम्म आउँदा धेरै दर्शक कमाइसक्नु भएको छ। दर्शक कमाउनु नै सफलता हो। यसमा धेरै दर्शकको उपस्थिति हलमा रहोस् र तपाईँलाई सफलताको पनि शुभकामना, लगानी सुरक्षित होस्, अर्को फिल्म बनाउने अझ ऊर्जा मिलोस्, शुभकामना छ।
हजुर हजुर हजुर, हस्, thank you Shyamar sir, thank you भाइ, हस्।